बौलै सही, रत्नाकर पनि बौलै थियो, डाकै थियो। सज्जनहरूले इतिहास रचेको छैन नि, बौलाहरूले नै इतिहास रचेको छ। पृथ्वीनारायण शाह पनि बौलै हुन्। मेरो ठाउँमा नि अरू भएदेखि झुन्डिएर मर्थे, म त बौलाको मात्रै हो। बौलाहरूले नै हो परिवर्तन गर्ने, बौलाहरूले नै हो नि, सज्जनहरूले होइन। आज सज्जनहरूले इतिहास रचेको छैन नि, बौलाहरूले नै इतिहास रचेको छ। पृथ्वीनारायण शाह पनि बौलै हुन्, पृथ्वीनारायण शाह पनि बौलै हुन्। ऊ राजा ज्ञानेन्द्र पढेको धेरै पढ्ने भएर त अहिलेसम्म भित्रको भित्रै छन् नि। त्यो ठाउँमा पृथ्वीनारायण शाह हुँदैन, उहिले स्वाट्टै तरबार लिएर मेरा नागरिकहरूलाई भनेर निस्किन्थे। किन निस्किँदैन? पढेको छ धेरै, डरै मात्रै देखाइन्छ। वरिपरिका मान्छे के छन् सबै डर देखाइदिने विज्ञ छ होइन। अनि सरकार के कुरो बुझ्नु भएन? एउटा न एउटाले आँट गर्नै पर्छ। 1000 माइलको यात्रा नि जिरोबाट सुरु हुन्छ भने जस्तै यो यात्रा मैले सुरु गरिदिएको छ। मलाई साथ दिने नदिने, मैले भने नि दुर्गा प्रसाईं बौलै सही, रत्नाकर पनि बौलै थियो, डाकै थियो। फुलनदेवीको जति पनि काम गरेन हो त यिनीहरूले, फुलनदेवी डाका थियो नि, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्ने। आज केपी ओली फटाहा छ भन्ने कुरो मैले कुरो पुर्याएको हो नि त दाइ। डाक्टर साहब, नभए केपी ओलीलाई फेसबुकमा कस्तो राम्रो I love KP बा भन्दै आज भन्छन्, अहिले त आजको आजै आउँछ नि त। यो व्यवस्था परिवर्तन गरेर यिनीहरूलाई लखेटिन्जेलसम्म हामी एक ठाउँमा आउँ। मेरो दाइहरूलाई अनुरोध छ, म गलत भएँ भनेदेखि भन्नुहोस् तपाईँहरूले, दुर्गा प्रसाईं तैँले यो गलत गरिस् भनेर सल्लाह दिनु पर्यो, सल्लाह दिनु पर्यो। ल म गलत छु भने निस्किनुहोस् न त, एकजना निस्किनुहोस्। म तयार छु, मैले भने म 10 करोड रुपियाँ पैसा हाल्छु त्यो आन्दोलनलाई। ल मैले अहिलेसम्म गरेँ, म 10 करोड रुपियाँ हाल्छु यो देश र नागरिक जोगाउन। होइन भनेदेखि नि टिभीमा मात्रै बोल्ने कामलाई बन्द गर्ने, युट्युबमा मात्रै बोल्ने, अनि फेरि धारणा कस्तो राखेको छ भने केही छैन क्या। अनि त्यही मान्छेलाई मैले राम्रो भनेको छ, त्यही मान्छेलाई मैले नराम्रो भनेको छ। हो चाहिँ के हो के? दुर्गा प्रसाईं गलत हो भने गलत हो, यो कारणले हो, होइन भनेदेखि यसले उठाएको कुरा ठिक हो। है राम्रो बोल्नेहरू, सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाईं यो अभियानलाई 10 करोड दिएर सहयोग गर्न चाहन्छु, तर निस्क खुट्टा टेक भन्छु म। टिभीमा मात्रै बोलेर भएन, मैले तपाईँहरूलाई टेस्ट गर्न आएको। म फिजिबल छ भने दुर्गा प्रसाईं फिजिबल छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। म त मान्छे मारेर त आएको होइन नि त, मैले त बोलेँ अरे, ल अश्लील बोलेँ अरे, त्यही बोलीमा स्वच्छ अब गर्ने कि मन पराउँछ अर्ग्यानिक।
अर्ग्यानिक छ भाइ, अर्ग्यानिक।
म जतिको मान्छेको छोरीले यो देशमा मेडिकल शिक्षा, उच्च शिक्षा लिन पाउँदैन भने कसले लिने त? अब म मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु भनेर म लागेको। म त्यत्तिकै हिँडेँ मान्छे, म त्यत्तिकै हिँडेँ मान्छे होइन। त्यस पछाडि मैले केपी ओलीसँग सल्लाह गरेर राजालाई बोलाएर दियो बारेको। पहिला केपी ओलीले आउँछु भने, पछाडि गएर केपी ओलीको काम भयो, उता आफू राष्ट्रपति हुने, यता सभामुख बनाइहाल्ने देवराज घिमिरेलाई, अनि राष्ट्रपति हुने प्लान रहेछ, अनि हाम्रो काम भइहाल्यो, अब राजा ल्याउनु पर्दैन भन्छ केपी ओली। 28 गतेको दिन, 1 गते उहाँ तपाईँको चाहिँ कार्यक्रम छ, स्टेज बन्दैछ, राजा ल्याउनु हुँदैन भन्छ। अनि मेरो बाला केपी ओलीलाई मैले के भने हजुर बाबु मेरो पनि इज्जत छ, तपाईँले मलाई एफिलिएसन पनि दिनु भएन, केही पनि दिनु भएन, त्यो सबै मैले छोडिदिएँ, अदालतको मुद्दा छ। तर अझ अब मेरो इज्जत छैन, मैले परिवारको अगाडि मुख देखाउनु पर्दैन, समाजको अगाडि मुख देखाउनु पर्दैन भनेर भनिसकेपछि अनि केपी ओलीसँग अलिकति कन्फ्रन्टेसन भयो, भइसकेपछि म जुरुक्क उठेँ हिँडेँ। त्यस पछाडि तपाईँको मैले राजालाई फागुन 1 गते ल्याएँ। फागुन 1 गते ल्याइसक्दाखेरि मैले राजावादीहरू त्यहाँ चिनेँ। यहाँ राजावादी कोही पनि राजावादी छैन, सबै पैसामा हिँड्ने मान्छे हो। यो भिड बोकेर राजा हिँड्यो भने नि राजाको मृत्यु सिवाय केही छैन। दुर्भाग्य हो यस्ता मान्छे बोकेर हिँड्ने। म दुर्गा मातालाई साँची राखेर, मेरो जोर नातिसँग अहिले पनि साँची राखेर भन्छु, यो देशमा हिन्दू राज्य र राज संस्था चाहिन्छ भनेर बोल्ने मान्छे दुर्गा प्रसाईं। म नाटक गरेर हिँडेको मान्छे होइन, म हिँड्दिनँ पनि। म अहिले पनि सालको 100 करोड रुपियाँ कमाउने मान्छे हो। मैले ऋण तिरेको छैन भनेर तपाईँहरू भन्नुहुन्छ भने ग्लोबल ब्याङ्कको उद्देश्य चन्द्र ढकाल सोद्धा हुन्छ।
उति छ नेभिल ब्याङ्क विनोद चौधरीको सोद्धा हुन्छ। म साँच्चै हृदयदेखि राज संस्था होस्, किनभने पृथ्वीनारायण शाहको लिगेसी हो। र म किन लागेको भन्दाखेरि सिन्धुलीमारीको लडाइँमा मेरा जिजूले त्यतिखेर 2500 मोहर दिएर पृथ्वीनारायण शाहलाई त्यो लडाइँ मेरा जिजूले लडेर जितेका। म देशको सन्तान हो, त्यसले गर्दा यो राज्य जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, नागरिक जोगाउनुपर्छ भनेर म लागेको। मलाई सजिलो छ, केही पनि छैन, मैले बुझिसकेँ कसरी यो सत्ता परिवर्तन हुन्छ मलाई थाहा छ, कसले गराउँछ त्यो पनि मलाई थाहा छ, कतिखेर हुन्छ त्यो पनि मलाई थाहा छ, दिन पनि थाहा छ, मिति पनि थाहा छ, बार पनि थाहा छ, थाहा छ मलाई। म त्यत्तिकै चलेको छैन, मैले राजाको हियाउ पनि देखेँ, सबै देखेँ। म यहाँका राजादेखि दुबईका राजासम्म परिवारसित भएको मान्छे हो। मलाई त्यो के छ भने देशका प्रधानमन्त्रीदेखि लिएर देशका सबैसँग बसेको मान्छे हो, उभिएको मान्छे हो, खाएको मान्छे हो, सबै कुरा थाहा छ। यो बिचौलिया तस्करहरूको सरकार भने, तस्कर भनेको को? रामेश्वर थापा, कोही नाम लिन नसक्ने, कैलाशी रे भन्न नसक्ने, फलानु भन्न नसक्ने नाम भन्दा अब एकछिन लगाइदिएँ, यहाँ चोर छ भने को चोर हो त? फलानु खेमराज सेडा चाहिँ चोर हो भनेर भन्न सक्नु पऱ्यो नि त। मैले नाम तोकेर भनेँ, मैले भन्छु त म अकबरे सुन्नु, मलाई भित्तामा दल पहेँले आउँछ, ढुङ्गामा दल पहेँले आउँछ, फलाममा दल पहेँले आउँछ, अगारमा दल पहेँले आउँछ, अलकत्रामा दल पहेँले आउँछ। किनभने मैले आजसम्म जीवनमा मेरो 83 वर्षको आमा अहिले 84 85 वर्षको हुनुभयो, उहाँलाई साँची राखेर, देवी पाथिभरालाई साँची राखेर मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन भयो भने आमा म तपाईँको अनुहार हेर्न आउँछु भनेर पाथिभरा मातालाई भनेर आउने, नभए यो व्यवस्था परिवर्तन भएन भने म तपाईँको अनुहार हेर्न आउँदिनँ भनेर भन्ने मान्छे म हो। त्यति भनेदेखि यता पनि पाथिभरा माताका 3टा मैले चाहिँ मन्दिरहरू बनाइसकेँ। अहिले यो असोजको 24 गते एउटा ताप्लेजुङदेखि मुनि मेरो बुवाहरू जन्मेको ठाउँमा अस्थि मूर्ति पुर्याएको छु, त्यहाँ पनि मैले माताको उद्घाटन गर्दैछु। यो बुर्ज खलिफामा के गर्छौ, के रोक्छौ, के गर्छौ भनेर मैले देखाएँ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर जनकपुरमा राखेको छ, रेल जम्मा 1 किलोमिटरको हुन्छ, कुद्छ अरे 40 किलोमिटर जम्मा, आउँछ अरे जान्छ अरे 40 किलोमिटर। के गरेको नाटक ल भन्नुहोस् न। अब पानी जहाजको कुरा गर्छन् केपी ओली नेपालको झन्डा हालेर। मैले हिजै भने तिमीले नेपालको झन्डा हाल्न पाउँदैनौ त्यो पानी जहाजमा, तिमी एमालेको झन्डा हालेर कुदाउ, कहाँ कुदाउनु छ? झापाको अर्ध खोलामा कुदाउनु छ कि बिरिङ खोलामा कुदाउनु छ कि पर रतुवामा कुदाउनु छ कि माईमा कुदाउनु छ कि कुदाउ तिम्रो जहाज, तर नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ, कम्युनिस्ट हो भनेको मैले। म फरिको बोर्ड ती छ, लैजाऊ तिमीहरू लट्काऊ, कतिजनालाई लट्काउँछ, घर घरमा दुर्गा प्रसाईं भइसकेको छ। तिनीहरूको कम्युनिस्ट खेलेको होइन दाइ झापामा। र यो मेरो अभियानले हारो भने मेरो केही बिग्रिँदैन दाइ, तपाईँहरू बुझ्नुहोस्। मैले अहिले पनि भने म 100 करोड रुपियाँ कमाउने हो सालको, मलाई ऋण देशले ठुलो होइन, 500-600 करोड रुपियाँ पैसा मेरो त नातिले 10 वर्षमा तिर्ला। म त क्यान्सर सर्भाइभर मान्छे हो, कतिखेर जाने हो मलाई थाहा छैन। म त के भन्छु, यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा खुसी म हुन्छु, नेपाली नागरिकहरू मुक्ति हुन्छन्, विदेशमा गएका नेपाली नागरिकहरू यो देशमा फर्किन्छन्। त्यो फर्किने बाटो सुरु भएपछि म थपक्क सिधाले हप्तरमा गएर बस्छु, आनन्दको जिन्दगी बिताउँछु हप्तरमा गएर। मलाई यहाँ प्रधानमन्त्री हुनु छैन, यहाँ देखेँ मैले प्रधानमन्त्रीको हालत, मन्त्रीको हालत देखेँ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि आज हामी घुमेर 30 जना नेता हेर्नुहोस्, अहिले यो दसैँमा अब काठमाडौँ खाली हुँदैछ। मैले पोहोर भनेको थिएँ नि, मैले भनेको कुरा पुग्यो। जुन दिन गोविन्द केसीलाई बोकेर यो सुरु गरियो नि दाइ, जुन दिन गोविन्द केसीलाई बोकेर यहाँ 10+2 भन्दा मेडिकल शिक्षाको नाममा बन्द गरियो नि पढाइ, त्यहीँबाट यो देशमा धमिलो पस्यो। र यो बाटोमा कागजका टोपी लगाएर जति हिँड्यो नि, जति मान्छेहरूले हिँड्यो नि प्रबुद्ध समूह भन्ने, ती सबैले जानेर गरे नजानेर गरे धेरै ठुलो अपराध गरे यो राज्यको लागि। गएको हप्तामा चाहिँ दुईटी चेलीको हत्या भयो अमेरिकामा। राम्रो बोल्नेहरू, सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाईं यो अभियानलाई 10 पटक दिएर सहयोग गर्न चाहन्छु, तर निस्क खुट्टा टेक्न सक्छु म। टिभीमा मात्रै बोलेर भएन। हेर्नुहोस्, आज यो युट्युब आएको थिएन भने यो जुन छ नि, यो प्रकाश दाहाल लगायत यी सबैजना, यी आनन्ददास जोशी, यहाँ भाइहरू आएका छन्, यिनीहरूलाई अहिले यो देश बचाउने हिजो जनयुद्धमा जुन हतियारको काम गरेको थियो, आज यो क्यामेराले काम गरेको छ है। नभए यिनीहरूले यहाँ छिरिक हल्लिन दिँदैन थिए। पहिला सिरियाका देख्दाखेरि भाग्छन् मान्छे, म भाग्दिनँ।
रामेश्वर थापासँग डराउँछन्, म कि डराउँदिनँ। केपी ओली चाहिँ कोहीसँग नडराएको, कति डर, कति किन डर, डर के आगे जिते भन्ने मान्छे हो, भिडेर हिँडेको छु। त्यसले गर्दाखेरि अहिले हामीलाई के गरिरहेको छ भन्दाखेरि दाइहरूले बुझ्नु होला, 12 भाइ पत्रकार उनीहरूले जे बोलो मारवाडीहरूले जे गर्छन् त्यसलाई सही भन्छ होला। कुलमानका पनि कमी कमजोरी होला, अहिले कुलमानको कुरो निकाल्ने बेला भएको छैन नि, तर कुलमानले त पैसा उठाउन खोजेको हो नि त, केपी ओलीको घरको हली त होइन नि त। त्यो 22 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्त र सहकारीको ऋण तिर्ने उनीहरूलाई ती हाम्रो चेलीबेटीले झुन्डिएर मर्नु पर्दैन, बेचिनु पर्दैन। आज गाउँमा पहिला एकपल्ट तपाईँहरू एनालाइसिस गाउँ जानुहोस् त कस्तो छ। यो 16 परिवार मारवाडी हामीले लखेटेनौँ भने हाम्रा दिदीबहिनी दाजुभाइ सबै दास हुनेछ,
यो देशै रहँदैन,
देशै रहँदैन। त्यसरी ठ्याक्कै तपाईँको चाहिँ के भएको छ, ब्रिटिसहरू जसरी व्यापार गर्न आएका थिए नि, यो 16 परिवारले त्यसरी कब्जा गरेको छ। हेर्नुहोस्, लघुवित्त सहकारी bank, finance development bank, rating bank, rating गर्ने कम्पनी, इन्सुरेन्स, रिइन्सुरेन्स, अझ तपाईँको के गरेको छ तपाईँले बुझ्नु भएको छ? यो आइपिओ जारी गर्ने कम्पनी पनि उनीहरूले नि लिइसके, प्राइभेट कम्पनी दिँदैछ अहिले। कुरो बुझ्नु हो? यति भइसकेपछि अब फेरि हाम्रा नेपालीलाई सेयर चाहियो, डुब्ने गरेर कम्पनीको सेयर लिएर नि डाक्टर साहब सबैको हातमा भरे कागज मात्रै हुन्छ, माडे भाग्दैछ। मलाई आज 13 वर्षसम्म राज्यले भिक्टिम बनायो, मलाई लगानी गर्न लगायो, साराको सारा पैसा मैले ब्याङ्कको लिएँ र लगानी गरेँ। मेरो लागि कोही बोल्दैन, मेरो लागि कोही बोल्दैन, म बौलाएर हिँडेँ, म त्यत्तिकै निस्केको होइन। त्यस पछाडि मैले लास्ट टाइममा मलाई एउटै लोभ थियो, प्रचण्ड र केपी ओलीलाई मिलाएपछि मैले एक थान यो राज्यले संविधान पाए जस्तो मैले एक थान मेडिकल कलेजको एप्लिकेसन पाउँछु भन्ने त्यति आश थियो मलाई, अरू कुरा केही थिएन। त्यहाँसम्म जब ती दुईटालाई मिलाएँ मैले 73 सालमा हो कि 74 सालमा मैले मिलाएँ, मिलाइसकेपछि मार्सी मार्सी भनेर दुनियाँ आयो। त्यस पछाडि मिलाइसकेपछि कुरो के भयो भन्दाखेरि तपाईँको ठ्याक्कै कुरो त मिल्यो, बाहिर चर्चामा आयो, दुर्गा प्रसाईले एप्लिकेसन पाउने भयो भने प्रचण्ड र केपी ओली पनि गएर मेरा चौरमा गएर चाहिँ अब यो मेडिकल कलेजले एप्लिकेसन पाउँछ भने होला भने छाती यत्रो बनाइयो, खुसी भइयो, मलाई त्यति मात्रै आशा। त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले हजुरहरूलाई सुनाउनु पऱ्यो नि त कहानी, हजुरहरूले बुझिदिनु होला है राम्रो। त्यस पछाडि आज हुन्छ होला भनौँ छैन, भोलि हुन्छ होला भनौँ छैन, पर्सि हुन्छ होला भनौँ छैन। त्यस पछाडि मैले प्रचण्डलाई गएर भनेपछि प्रचण्डले के भन्नुभयो भने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, लु प्रचण्डजी चढौँ गाडीमा भन्नुभयो। अनि हामी दुईजना गफ गर्दै गर्दै गयौँ। गइसकेपछि त्यतिखेर भर्खर गिरिबन्धुको कुरो सुरु हुँदै थियो। त्यतिखेर त्यो प्रधानमन्त्रीको कोठामा, माथिल्लो कोठामा बादल दाई हुनुहुन्थ्यो, विष्णु पौडेल थिए, म थिएँ, प्रचण्ड अनि केपी ओली। केपी ओली प्रधानमन्त्री भए। अनि प्रचण्डले के भन्नुभयो भने उहाँले यत्रो पार्टी मिलाउनलाई यत्रो गर्नुभयो, यत्रो बदनाम पनि भयो, साराका सारा यत्रो दुःख पनि गर्नुभयो, यत्रो बढी पनि सहेको छ, हामीले दुई दुईपल्ट गएर भाषण पनि गरेर दिन्छौँ भनेर अब चाहिँ दिउन भनेपछि केपी ओली बोलाइयो। मलाई लाग्यो केपी ओली नबोलेपछि नि केपी ओलीले गर्दैन भन्ने कुरो मलाई थाहा। मैले त्यतिखेर चाहिँ राम्रो बुझेको थिइनँ क्या, केपी ओली पनि चिनेको थिइनँ। म त्यतिखेर चाहिँ त प्रचण्डकै मान्छे थिएँ नि त, अब चाहिँ नक्साको कुरा आएको छ। अनि त्यस पछाडि केपी ओलीलाई पुर्याउन जाने बेलामा म बिहान कोठाबाट निस्किन आँटेको थिएँ, छोरीले टेक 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 पार्यो मलाई, मेरो छोरीले टेक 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 पारिसकेपछि मलाई मेरो छोरीले के भन्यो भने, बाबा, छोरी भित्र पसेर छोरा र छोरी तपाईँले आफैले तपाईँलाई चिनाएर रहेछ, तपाईँ 1 रुपियाँको डलरबाट यत्रो इम्पायर खडा गर्नुहुँदैछ, तपाईँ आफू नपढेर हामीलाई डक्टर पढाउनु भयो, तपाईँ मेडिकल कलेजको परिकल्पना गरेर हिँड्नु भएको छ, त्यो दिमाग त प्रचण्ड र केपी ओलीमा छैन त, नेपालका नेताहरूमा छैन त। हनुमानले पनि थाहा पाएको थिएन अरे बाबा आफ्नो शक्ति। पुल बनाउने सोच्दै थियो अरे समुद्रवारी बसेर, भरे उडेर गएको थियो अरे। छोरीले के भन्यो भने त्यो ठाउँमा पुगेर तपाईँले आफैले एप्लिकेसन लिनुहोस्, त्यो तागत तपाईँसँग छ, हामीले त्यो देखेका छौँ भनेर मलाई छोरीले भनेपछि हामी डक्टर भइसक्यो, हामी व्यवहार थाम्छौँ भनेर छोरीले भनेपछि मैले त्यहाँदेखि यिनीहरूको सङ्गत छोडेँ। यो 16 परिवार मारवाडी हामीले लखेटेनौँ भने हाम्रा दिदीबहिनी दाजुभाइ सबै दास हुनेछ,
यो देशै रहँदैन,
देशै रहँदैन। त्यसरी ठ्याक्कै तपाईँको चाहिँ के भएको छ, ब्रिटिसहरू जसरी व्यापार गर्न आएका थिए नि, यो 16 परिवारले त्यसरी कब्जा गरेको छ। हेर्नुहोस्, लघुवित्त सहकारी bank, finance development bank, रेटिङ ब्याङ्क, रेटिङ गर्ने कम्पनी, इन्सुरेन्स, रिइन्सुरेन्स, अझ तपाईँको के गरेको छ तपाईँले बुझ्नु भएको छ? यो आइपिओ जारी गर्ने कम्पनी पनि उनीहरूले नि लिइसके, प्राइभेट कम्पनी दिँदैछ अहिले। कुरो बुझ्नु हो? यति भइसकेपछि अब फेरि हाम्रा नेपालीलाई सेयर चाहियो, डुब्ने गरेको कम्पनीको सेयर लिएर नि डाक्टर साहब सबैको हातमा भरे कागज मात्रै हुन्छ, माडे भाग्दैछ। हजुरहरूले पनि मेरो परीक्षा लिनु हुँदैछ कि म फिट छ कि छैन, हजुरहरू पनि यो देशको लागि फिट हुनुहुन्छ कि हुँदैन भनेर। किनभने अब राज्य राष्ट्र धेरै अप्ठ्यारो ठाउँमा पुगिसकेको छ। जब राष्ट्र अप्ठ्यारो ठाउँमा पुग्छ, राष्ट्रले परिवार अप्ठ्यारो ठाउँमा पुगिसकेपछि परिवारले गार्जेन खोज्छ नि, राष्ट्रले पनि अहिले त्यही स्थिति राष्ट्र पुगेको छ र एउटा नेतृत्व गर्ने मान्छे खोजेको छ। र म चाहिँ तपाईँहरूसँग के गर्न आइरहेको छु आज भन्दाखेरि, तपाईँको श्रीलङ्कामा लडाइँ गरेर रामले सीतालाई ल्याइसकेपछि सीताले फेरि अग्निमा परीक्षा दिनु पर्यो नि त। त्यही परीक्षा दिन म तपाईँहरूकोमा उपस्थित भएको छु। म फिट छ कि छैन, म ठिक हुँ कि होइन, कि म गलत गर्दैछु, कि मैले 79 साल फागुन 1 गते राजालाई लिएर गएर मेचीको किनारबाट दियो बाल्नु नै गलत थियो कि? मैले अहिलेसम्म जुन साथ नपाएको देख्दाखेरि विज्ञहरूबाट, प्रबुद्ध समूहहरूबाट, मैले प्रबुद्ध समूहहरू पनि हेरिरहेको छु, जसले गणतन्त्र स्वीकारेको छ, जसले देशको संविधान स्वीकारेर बाटोमा उफ्रिरहेछ, कहिले त्यो ठिक भनिदिएको छ, कहिले ऊ ठिक भनिदिएको छ, कहिले ऊ ठिक भनिदिएको छ, कहिले ऊ ठिक भनिदिएको छ। ठिक चाहिँ को एउटा हुन्छ नि त, ठिक भनेको को हो त? मैले त्यो खोजेको, ठिक एउटा हुन्छ। धेरै ठिक हुँदाखेरि बिग्रेको हो यो, धेरै ठिक हुँदाखेरि। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, मैले मेडिकल कलेज सुरु गर्ने भए झापामा आजभन्दा 14 वर्ष अगाडि। त्यतिखेर चक्र बास्तोलाले, म अलिकति भन्छु है तपाईँहरूलाई बुद्धि गरौँ, चक्र बास्तोला त्यतिखेर भारतीय एम्बासेडर पनि भइसक्नु भएको थियो। त्यतिखेर राकेश सुद यो देशको भारतीय एम्बासेडर, नेपालको एम्बासेडर हुनुहुन्थ्यो। अब राकेश सुदसँग मिलेर चक्र बास्तोलाले मेडिकल कलेज बनाउने भनेर चाहिँ हल्ला चल्यो झापामा। त्यस पछाडि के भयो भन्दाखेरि त्यहाँ एक ठाउँको जग्गा बिक्री भयो, बोर्ड लगेर राखेर मेडिकल कलेज बनाउने भनेर बोर्ड राखेर साराका सारा जग्गा बिक्री भयो। फेरि अर्को ठाउँ बनाउने भनेर फेरि सारियो। त्यस पछाडि त्यहाँ मेडिकल कलेज नबनिसकेपछि मैले 14 वर्ष अगाडि मेडिकल कलेज बनाउँछु भनेर मैले चाहिँ साँच्चै मेडिकल कलेजको नाममा जग्गा किनेँ। फेरि मेरो राकेश सुद पनि साथी थिएन, म कुनै नाम कमाएको मान्छे पनि थिएन, एउटा गुमनाम 8 क्लास पढेको, मकैबारीमा जन्मेको काइँलीको छोरो, ठिक्क दुर्गा प्रसाईं। मसँग केही थिएन, मसँग विज्ञता पनि थिएन, केही पनि थिएन। त्यस पछाडि म चक्र बास्तोलालाई के, त्यस पछाडि त्यहाँ एउटा ओम साई भन्ने हस्पिटल खोलिएको थियो दिपक पोखरेलको, त्यो सौर्य इयरवाला, उहाँसँग गएँ। मेरो वृन्दावनमा यसरी चोकमा जग्गा छ, 16 बिघा जग्गा पनि किने, तपाईँहरूलाई हस्पिटलको अनुभव छ, पार्टनरसिप गरेर गरौँ न भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि म फेरि त्यतिखेर हातै लगाएर हिँडेँ, ए हातै लगाएर मेडिकल कलेजको कुरो भनेर उडाउनु ठिकै भन्नुभयो उहाँले। म हातै नै लगाएर गएको थिएँ, अब झापामा गर्मी महिना छ, अब हातै नलगाएर उपाय छैन। त्यस पछाडि म फेरि तपाईँको पन्काई हस्पिटलमा नि डाक्टर साहब, पन्काई हस्पिटलका मान्छेहरूसँग गएँ भेटेँ। हेर्नुहोस् त, तिनीहरू पनि हाँस्यो। हाँसिसकेपछि अब ठुलो मान्छे भनेर चक्र बास्तोलालाई खोज्दै आएँ। चक्र बास्तोला घर त्यही पहिलोचोटि म त्यहाँ पुगेँ कुमलटारमा। त्यहाँ गएर मैले चक्र बास्तोलालाई, दाइ मेरो भिट्टामोड चोकमा जग्गा छ, तपाईँको उहाँ छ 16 बिघा जग्गा, गरेर दुईजना मिलेर मेडिकल कलेज बनाउन भनेर भन्दा उहाँले मलाई के देखाउनु भयो भने राम्रै पहाड देखाउनु भयो, माउन्ट एभरेस्ट देखाउनु भयो, संसार यो हुनै नसक्ने काम जस्तो देखाएपछि मैले सबै मान्छे चिनिसकेपछि अब मैले गीतालाई सम्झेँ, तिमीले यात्रा गर्छौ र साँच्चै लक्ष्यमा पुग्छौ भने एक्लै होइन, आफै काफी छौ। र तिम्रो लक्ष्य के छ, तिम्रो दृढता के छ, तिमी कसरी हिँड्छौ, तिमी कसरी उभिन्छौ भन्ने। त्यस पछाडि मैले बोकेँ झोला, झोला बोकेर म एक्लै लागेँ। त्यस समयमा मलाई के भने अब दुर्गा प्रसाईं बौलायो, पागल भयो, अब विदेश हिँड्छ, यस्ता कुरा आयो। आइसकेपछि तपाईँको मैले एलओआई पनि लिएँ। एलओआई लिइसकेर अब मेरो मेडिकल कलेजको नाममा 17 बिघा जग्गा पनि छ। एलओआई लिएर म नेपाल बङ्गलादेश ब्याङ्कमा पैसा लिनको लागि कुरा गर्न जाँदाखेरि मलाई त्यतिखेर सिओहरूले सोधेको प्रश्न अहिले सम्झिन्छ।
त्यो सिओ मध्येको एउटा सिओलाई अहिले मैले जागिर दिएको, अहिले भर्खर मात्रै, अहिले भर्खर नियुक्ति गरेको छु। ल मेडिकल कलेज मेरो ग्रुप सिओ भएर काम गरिदिनु भयो, यहाँ गरिदिनुहोस्, यहाँबाट तपाईँहरू रिटायर हुनुभयो, जानुहोस् काम गर्नुहोस् भनेपछि खुसी भएर जानु। हेर्नुहोस् है, त्यतिखेर मलाई प्रश्न के गरिरहेको थियो भन्दाखेरि तपाईँको प्रोफाइल के हो, तपाईँको स्ट्याटस के हो? हेर्नुहोस् है, यही बङ्गलादेशमा यहाँ बिजुली बजारमा भएको कुरा, ज्ञानेन्द्र ढुङ्गाना अहिले मैले बिर्सेन नहुने नाम कहिले पनि, अहिले लेभल ब्याङ्कको सिओ हुनुहुन्छ, आज पनि भन्छु, र निरज लम्साल त्यतिखेर तत्कालीन नेपाल ब्याङ्क बङ्गलादेश ब्याङ्कको यहाँको म्यानेजर हुनुहुन्थ्यो। अनि मैले के भने भने सर तपाईँले स्ट्याटसको कुरा गर्नुहुन्छ, प्रोफाइलको कुरा गर्नुहुन्छ, के बाराक ओबामा भर्खर राष्ट्रपति भएका थियो होला त्यतिखेर, बाराक ओबामा तपाईँको बुवा के अमेरिकाको राष्ट्रपति थिए र आज बाराक ओबामा राष्ट्रपति भए भनेर प्रश्न गरेँ मैले। अनि मैले ज्ञानेन्द्र ढुङ्गानालाई एउटा कुरो सोधेँ, ए ज्ञानेन्द्र सर, तपाईँ तेह्रथुममा जन्मिनु भएको, तपाईँको बुवा अहिले पनि त्यही बाँसको घाँस काट्दै हुनुहुन्छ होला बाख्रालाई, तपाईँको बुवा त सिओ हुनुहुँदैन थियो, कसरी सिओ हुनुभयो त तपाईँ चाहिँ भने क्या मैले। त्यति भनेपछि मलाई उहाँले के भन्नुभयो भने निरज लम्सालले, म अहिले मेरो हैसियतले भ्याउने 15 करोड हो, म तपाईँलाई दिन्छु। र मैले त्यो पैसा फाइल मेरो स्वीकृत भएपछि मैले ज्ञानेन्द्र ढुङ्गाना र त्यो निरज लम्साल सरलाई एउटै प्रण गरेँ। के प्रण गरेँ भने कर्म गर्ने मान्छे खेतमा हिँड्छ क्या, त्यो हिँडिसकेपछि तपाईँको के भन्छ त्यहाँ गोरेटो हुन्छ, पाइला थपिँदै गएपछि गोरेटो हुन्छ, त्यस पछाडि घोरेटो हुन्छ, त्यस पछाडि बाटो बन्दै गोल बाटो बनेर हामी बन्छ। हामी भनेको कर्मवीर मान्छे हो, हामी काम गरेर अरूलाई जागिर पाउने मान्छे, हामी जागिर खाने मान्छे होइन। म जागिर खानलाई जन्मेको मान्छे होइन, किनभने मलाई भगवान्ले किन जन्माएको भन्दाखेरि जागिर दिनलाई जन्माएको, काम गर्नलाई जन्माएको, काम गराउनलाई जन्माएको होइन। मेरो कुरा त्यो, मेरो बुझाइ त्यो। त्यस पछाडि मैले मेडिकल कलेज अब मैले सुरु गरेँ सर। सुरु गरिसकेपछि पुरानी कुरा काम गर्दै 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 गइसकेपछि अब गोविन्द केसी यहाँ उठे, सुरु भयो। गोविन्द केसीलाई बोकेर हिँडे मान्छे साराका सारा यहाँका विज्ञ प्रबुद्ध समूहले गोविन्द केसी बोको बोक्यो नि। ए सलाम दुब्बा नारा लाउने माइतीघर मण्डलामा साराका सारा कागजको टोपी लगाएर बुरुक बुरुक माफिया भनेको छ। कति सुद्धा हाम्रो विज्ञहरू, हाम्रा मान्छेहरू कहाँसम्म पुगे भन्दाखेरि हेर्नुहोस् है, म मेडिकल कलेज बनाइरहेको छु, ऊ के भन्छ काठमाडौँ उपत्यका बाहिर जाऊ न, नारा सुन्दा पनि राम्रो छ, सरहरूले बुझिदिनु पऱ्यो कुरा, यो पाकेर आएको छोरो हो क्या दुर्गा प्रसाईं भनेको, लहटमा आएको होइन क्या, लहटमा आउँछ नि चिजहरू होइन। त्यस पछाडि म त काठमाडौँ उपत्यका बाहिर भन्छ, यो मान्छेको नारा त ठिकै हो, काठमाडौँ उपत्यकामा मेडिकल कलेज धेर भए दूर दराजमा जाओस् न भन्छु। अब मेरो ठाउँबाट 15 किलोमिटर छ उता बोर्डर, त्यहाँदेखि उता जानु त मेरो पनि ठाउँ छैन। हेर्नुहोस् है, मेडिकल कलेज बनाउँदै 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 गइसकेपछि मलाई आज 13 वर्षसम्म राज्यले भिक्टिम बनायो, मलाई लगानी गर्न लगायो, साराका सारा पैसा मैले ब्याङ्कबाट लिएँ र लगानी गरेँ। मेरो लागि कोही बोल्दैन, मेरो लागि कोही बोल्दैन, म बौलाएर हिँडेँ, म त्यत्तिकै निस्केको होइन। त्यस पछाडि मैले लास्ट टाइममा मलाई एउटै लोभ थियो, प्रचण्ड र केपी ओलीलाई मिलाएपछि मैले एक थान यो राज्यले संविधान पाए जस्तो मैले एक थान मेडिकल कलेजको एप्लिकेसन पाउँछु भन्ने त्यति आश थियो मलाई, अरू कुरा केही थिएन। त्यहाँसम्म जब ती दुईटालाई मिलाएँ मैले 73 सालमा हो कि 74 सालमा मैले मिलाएँ, मिलाइसकेपछि मार्सी मार्सी भनेर दुनियाँ आयो। त्यस पछाडि मिलाइसकेपछि कुरो के भयो भन्दाखेरि तपाईँको ठ्याक्कै कुरो त मिल्यो, बाहिर चर्चामा आयो, दुर्गा प्रसाईले एप्लिकेसन पाउने भयो भने प्रचण्ड र केपी ओली पनि गएर मेरा चौरमा गएर चाहिँ अब यो मेडिकल कलेजले एप्लिकेसन पाउँछ भने होला भने छाती यत्रो बनाइयो, खुसी भइयो, मलाई त्यति मात्रै आशा। त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले हजुरहरूलाई सुनाउनु पऱ्यो नि त कहानी, हजुरहरूले बुझिदिनु होला है राम्रो। त्यस पछाडि आज हुन्छ होला भनौँ छैन, भोलि हुन्छ होला भनौँ छैन, पर्सि हुन्छ होला भनौँ छैन। त्यस पछाडि मैले प्रचण्डलाई गएर भनेपछि प्रचण्डले के भन्नुभयो भने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, लु प्रचण्डजी चढौँ गाडीमा भन्नुभयो। अनि हामी दुईजना गफ गर्दै गर्दै गयौँ।
गइसकेपछि त्यतिखेर भर्खर गिरिबन्धुको कुरो सुरु हुँदै थियो। त्यतिखेर त्यो प्रधानमन्त्रीको कोठामा, माथिल्लो कोठामा बादल दाई हुनुहुन्थ्यो, विष्णु पौडेल थिए, म थिएँ, प्रचण्ड अनि केपी ओली। केपी ओली प्रधानमन्त्री भए। अनि प्रचण्डले के भन्नु भने उहाँले यत्रो पार्टी मिलाउनलाई यत्रो गर्नुभयो, यत्रो बदनाम पनि भयो, साराका सारा यत्रो दुःख पनि गर्नुभयो, यत्रो बढी पनि सहेको छ, हामीले दुई दुईपल्ट गएर भाषण पनि गरेर दिन्छौँ भनेर अब चाहिँ दिउँ न भनेपछि केपी ओली बोलेन। मलाई लाग्यो केपी ओली नबोलेपछि नि केपी ओलीले गर्दैन भन्ने कुरो मलाई थाहा। त्यस पछाडि उहाँले धेरै जोड गर्नुभयो केपी ओलीले, प्रचण्डले। अनि त्यतिखेरै मैले गिरिबन्धुको कुरो निकालेँ। गिरिबन्धु भनेको त मेरो ससुरालीको कुरा यो है, हजुर बुवा तपाईँहरू भोलि पर्सि फस्नुहुन्छ भन्दाखेरि प्रचण्डले पनि त्यतिखेर के भनेको मेरो अगाडि यो काम नगर भन्दाखेरि होइन उहाँ बेच्छन्, यो बेच्छन्, त्यो बेच्छन्, अब केपी ओलीलाई गर्नु रहेछ, अस्ति मिलाइसकेको रहेछ, उसलाई गर्नु त्यो गरे। त्यस पछाडि कुरा के भयो भन्दाखेरि अब जतिखेर केपी ओलीलाई अप्ठ्यारो पऱ्यो पछाडि गएर अब यिनीहरू फुट्ने भयो फेरि भनेपछि फेरि मलाई बोलाएर नाति सम्झा म तँलाई एफिलिएसनको लागि पहल गर्छु भने मलाई त्यतिखेर पनि लोभ त्यही एफिलिएसनको, हेर्नुहोस् न म कति बेकुफ। अनि प्रचण्डकोमा गएँ, उनलाई सम्झाएँ, प्रचण्डलाई सम्झाएर 6 बुँदे गराएँ। फेरि 6 बुँदे गराइसकेपछि यताउता गर्दाखेरि नभन्दै उनको प्रधानमन्त्री पहिलाको चोट एकपल्टको फेरि सर्वोच्चले स्थापित गराए, दोस्रोपल्ट त्यो भइसकेपछि कुरा के भयो भन्दाखेरि केपी ओली पदच्युत भयो दोस्रोपल्ट भइसकेपछि। अनि पहिलोचोटि गर्दा पनि गरेनन्, दोस्रोचोटि मलाई गर्दा पनि नगरिसकेपछि अनि त्यस पछाडि केपी ओलीलाई पुर्याउने भनेर अब मैले प्रचण्डलाई छोडेँ, राष्ट्र नायक केपी ओली भनेर माने, त्यो चुचे नक्सा निकालेको थियो नि त, त्यो त राष्ट्रपति वफादार मान्छे भनेर। हेर्नुहोस् है, मैले त्यतिखेर चाहिँ राम्रो बुझेको थिइनँ के केपी ओली पनि चिनेको थिइनँ म त्यतिखेर चाहिँ त प्रचण्डकै मान्छे थिएँ नि त, अब चुचे नक्साको कुरा आएको छ। अनि त्यस पछाडि केपी ओलीलाई पुर्याउन जाने बेलामा म बिहान कोठाबाट निस्किन आँटेको थिएँ, छोरीले टेक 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 पार्यो मलाई, मेरो छोरीले टेक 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 पारिसकेपछि मलाई मेरो छोरीले के भन्यो भने, बाबा, छोरी भित्र पसेर छोरा र छोरी तपाईँले आफैले तपाईँलाई चिनाएर रहेछ, तपाईँ 1 रुपियाँको डलरबाट यत्रो इम्पायर खडा गर्नुहुँदैछ, तपाईँ आफू नपढेर हामीलाई डक्टर पढाउनु भयो, तपाईँ मेडिकल कलेजको परिकल्पना गरेर हिँड्नु भएको छ, त्यो दिमाग त प्रचण्ड र केपी ओलीमा छैन त, नेपालका नेताहरूमा छैन त। हनुमानले पनि थाहा पाएको थिएन अरे बाबा आफ्नो शक्ति, पुल बनाउने सोच्दै थियो अरे समुद्रवारी पसेर, भरे उडेर गएको थियो अरे। छोरीले के भन्यो भने त्यो ठाउँमा पुगेर तपाईँले आफैले एप्लिकेसन लिनुहोस्, त्यो तागत तपाईँसँग छ, हामीले त्यो देखेका छौँ भनेर मलाई छोरीले भनेपछि हामी डक्टर भइसक्यो, हामी व्यवहार थाम्छौँ भनेर छोरीले भनेपछि मैले त्यहाँदेखि यिनीहरूको सङ्गत छोडेँ, यिनीहरूको सङ्गत छोडेँ। मेरो राजनीतिक गुरु र मेरो जिन्दगीको युटर्न भएको त्यहाँबाट हो मेरो छोरीले भने। त्यस पछाडि मैले अब पहिल्याउँदै गएँ, मलाई केन्द्रीय सदस्य बनाएको थियो, मलाई पनि खेल्नु थियो क्या यिनीहरूसँग, यिनीहरू जसो जसो खेल्न थाले मैले खेल्न थालेँ। त्यस पछाडि कुरा के भयो भन्दाखेरि ठ्याक्कै हाम्रो गाउँमा तिनटी चेलीले एकजनाले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर 16, 17, 18 वर्षका चेलीहरू एउटै बोयरको हाँगोमा झुनिएको देखियो। त्यतिखेरसम्म लघुवित्त भन्ने मलाई थाहा थिएन, सहकारी चाहिँ थाहा थियो, लघुवित्त भन्ने चाहिँ मलाई थाहा थिएन। अनि त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले त्यहाँको वास्तविक स्थिति बुझ्दाखेरि के रहेछ भन्दा लघुवित्त र सहकारीले गाउँ सकाएर छ। त्योभन्दा अगाडि मान्छे मर्थे, झुनिएर मर्थे, बिस खाएर मर्थे। हाम्रो हस्पिटलमा दिनमा 3वटा 4वटा महिलाहरू बिस खाएर आउँथे, कारण चाहिँ लघुवित्त र सहकारी रहेछ, बुझिएन। जब मैले झुनिएको थाहा पाइसकेपछि अनि मैले यसको खास के हो त भनेर मैले चाहिँ जाँदाखेरि चाहिँ बुझ्दाखेरि भन्छ नि मान्छेले के रिसर्च गर्छ नि, रिसर्च गर्दाखेरि चाहिँ त्यो भेटिसकेपछि अनि मैले के गरेँ भन्दाखेरि मैले मेरो स्टाफहरूलाई पठाइदिएँ, म त गइनँ। 25-25 हजार रुपियाँ पैसा किरिया खर्च र 6-6 महिनालाई पुग्ने चामल दाल तेल पठाइदिएँ। गरिबलाई चाहिएको त त्यो हो नि त। लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर मऱ्यो भन्छ, पट्टु धोर फेरि निचरेर सुकाएर लाउने स्थितिमा मान्छे छ। पल परेको पट्टु लगाएर हिँडेका छन् चेलीबेटी दाजुभाइहरू बजार फुटफुटिया खुट्टा दाँत बोलेको छैन, फाट्या लुगा, त्यो माथि कम्युनिस्टहरूले राजनीति गरेका छन्, काङ्ग्रेसहरूले राजनीति गरेका छन्। यो त अति भयो भनेर त्यो गर्दा गर्दै कुरो के भयो भन्दाखेरि तपाईँको ठ्याक्कै प्रेम आचार्यले पनि संसद भवन अगाडि अनि मैले मेरो स्टाफहरूलाई चामल पठाइदिएँ तिनै ठाउँमा जाँदाखेरि त्यहाँ के भएछ भने कृष्ण सिटौला समवेदना पढ्दै रहेछ। त्यहाँ नि उनीहरूलाई त भोट चाहियो, समवेदना कागज पढ्ने, गरिबलाई चाहिएको समवेदना थिएन, चामल र पैसा थियो। त्यो भएपछि एक किसिमको हल्ला चल्यो, यो दुर्गा प्रसाईं नेता पनि होइन, केही पनि होइन। त्यति सकिँदा नसकिँदा यहाँ प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरिसकेपछि मलाई अर्को टच गर्यो। त्यति गर्दा नगर्दा फेरि मेरो छोरीले एमडीमा नाम निकालिन् पढ्नलाई, रेडिएसन अङ्कोलोजीमा पढ्ने सिटै छैन हो डाक्टर साहब, अब तपाईँ त मेडिकल डक्टर। मैले छोरीलाई शिशुदेखि एमबिबिएस आफ्नै घरमा राखेर पढाएको। त्यस पछाडि त एयरपोर्टमा पुर्याउन जाउँ न भनेर बुढी र दिदीलाई भनेको, बुढी र दिदी दुइटै घरमै ढले, बिहोस भए। अब म छोरी पुर्याउन गएको, त्यो लिफ्टमा चढेर छोरीले बाय गर्दाखेरि मेरो भित्र सबै आँखाबाट आँसु। म जतिको मान्छेको छोरीले यो देशमा मेडिकल शिक्षा, उच्च शिक्षा लिन पाउँदैन भने कसले लिने त? अब म मेरो श्री सम्पत्ति सक्छु, तर यो व्यवस्था परिवर्तन गर्छु भनेर म लागेको। म त्यत्तिकै हिँडेको मान्छे, म त्यत्तिकै हिँडेको मान्छे होइन। त्यस पछाडि मैले केपी ओलीसँग सल्लाह गरेर राजालाई बोलाएर दियो बालेको। पहिला केपी ओलीले आउँछु भने, पछाडि गएर केपी ओलीको काम भयो, उता आफू राष्ट्रपति हुने, यता सभामुख बनाइहाल्ने देवराज घिमिरेलाई, अनि राष्ट्रपति हुने प्लान रहेछ, अनि हाम्रो काम भइहाल्यो, अब राजा ल्याउनु पर्दैन भन्छ केपी ओली। 28 गते 1 गते उहाँ तपाईँको चाहिँ कार्यक्रम छ, स्टेज बन्दैछ, राजा ल्याउनु हुँदैन भन्छ। अनि मेरो बाला केपी ओलीलाई मैले के भने हजुर बाबु मेरो पनि इज्जत छ, तपाईँले मलाई एफिलिएसन पनि दिनु भएन, केही पनि दिनु भएन, त्यो सबै मैले छोडिदिएँ, अदालतमा मुद्दा छ। तपाईँ अझ अब मेरो इज्जत छैन, मैले परिवारको अगाडि मुख देखाउनु पर्दैन, समाजको अगाडि मुख देखाउनु पर्दैन भनेर भनिसकेपछि अनि केपी ओलीसँग अलिकति कन्फ्रन्टेसन भयो, भइसकेपछि म जुरुक्क उठेँ हिँडेँ। त्यस पछाडि तपाईँको मैले राजालाई फागुन 1 गते ल्याएँ। फागुन 1 गते ल्याइसक्दाखेरि मैले राजावादीहरू त्यहाँ चिनेँ। यहाँ राजावादी कोही पनि राजावादी छैन, सबै पैसामा हिँड्ने मान्छे हो। यो भिड बोकेर राजा हिँड्यो भने नि राजाको मृत्यु सिवाय केही छैन। दुर्भाग्य हो यस्ता मान्छे बोकेर हिँड्नु। म दुर्गा मातालाई साँची राखेर, मेरो जोर नातिसँग अहिले पनि साँची राखेर भन्छु, यो देशमा हिन्दू राज्य र राज संस्था चाहिन्छ भनेर बोल्ने मान्छे दुर्गा प्रसाईं। म नाटक गरेर हिँड्ने मान्छे होइन, म हिँड्दिनँ पनि। म अहिले पनि सालको 100 करोड रुपियाँ कमाउने मान्छे हो। मैले ऋण तिरेको छैन भनेर तपाईँहरू भन्नुहुन्छ भने ग्लोबल ब्याङ्कको उद्देश्य चन्द्र ढकाल सोद्धा हुन्छ, उद्देश्य नेभिल ब्याङ्क विनोद चौधरीको सोद्धा हुन्छ। म साँच्चै हृदयदेखि राज संस्था होस्, किनभने पृथ्वीनारायण शाहको लिगेसी हो। र म किन लागेको भन्दाखेरि सिन्धुलीमारीको लडाइँमा मेरा जिजूले त्यतिखेर 2500 मोहर दिएर पृथ्वीनारायण शाहलाई त्यो लडाइँ मेरा जिजूले लडेर जितेका थिए। म देशको सन्तान हो, त्यसले गर्दा यो राज्य जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, नागरिक जोगाउनुपर्छ भनेर म लागेँ। त्यस पछाडि कुरा के भयो, मैले जब राजालाई ल्याइसकेपछि अब मलाई केपी ओलीले कारवाही गर्ने भयो भने सुने। यस्तै 5 गतेको छ, फागुन 1 गते कार्यक्रम भयो, फागुन 5 गते कार्यक्रम गर्नेपछि म केपी ओलीकोमा गएँ। केपी ओलीकोमा गइसकेपछि मैले केपी ओली र विष्णु रिमाल बसिरहेको छन् बेलुका। मैले हजुर बुवा तपाईँ पार्टी अध्यक्ष, म केन्द्रीय सदस्य, तपाईँको मलाई कारवाही गर्ने कुरा भयो गर्छ राजाले आयो भनेर भन्दा होइन नाति, अब यसो भन्दै गर्छन्, एउटा निवेदन चाहिँ च्याउ न, होइन राजा त तपाईँले ल्याउनु लगाएको हो नि त भने मैले क्या, राजा त तपाईँले ल्याउनु लगाएको हो नि त, होइन नाति तिमी अभियानमा छौ, अहिले राजीनामा देऊ, भोलि पर्सि यसो निवेदन लेखेर भोलि पर्सि ल्याइहाल्छु नि भने ती बाङ्गा अम्ला घुमाएर नि मलाई न न न न न न न रिस उठ्यो। अनि मैले के भन्दै भने हजुर बाबु तपाईँसँग त मैले खेलिदिएको मात्रै हो, तपाईँ र मैले एउटै नालाको पानी खाएको। बाबुले त भन्थे ओलीहरूसँग सङ्गत नगर्नु भनेर मेरो बुवाले भन्नुहुन्थ्यो, वास्तवमा ओलीहरू अपराधी हुन्छन् भनेर भन्नुहुन्थ्यो, वास्तवमा हो रहेछ भनेर भने क्या मैले। त्यसमा पनि यो केपी ओली चाहिँ साह्रै अपराधी छ, यिनीहरूको सन्तान चाहिँ चिसो छ भनेर भन्नुहुन्थ्यो भने क्या बुवालाई मैले। मेरो बुवाको त मामा अनि मैले उठेर के भन्यो भने नि, हजुर बाउ एक वर्षमा तपाईँलाई खेलमा देखाइदिन्छु, के रहेछ दुर्गा प्रसाईं भनेर तपाईँले चिन्नै भएको रहेछ मलाई भनेर मैले त्यहाँबाट कार्यक्रम सुरु गरेको। यो कार्यक्रम सुरु गर्दाखेरि हेर्नुहोस् क्रान्ति, अब म तपाईँलाई भन्छु जिस्टमा क्रान्ति भनेको शब्द नि क्रान्ति गर्नेहरूको लागि सजिलो हुन्छ। मेरो लागि यो आन्दोलन सजिलो छ, मलाई सजिलो छ, केही पनि छैन, मैले बुझिसकेँ कसरी यो सत्ता परिवर्तन हुन्छ मलाई थाहा छ, कसले गराउँछ त्यो पनि मलाई थाहा छ, कतिखेर हुन्छ त्यो पनि मलाई थाहा छ, दिन पनि थाहा छ, मिति पनि थाहा छ, बार पनि थाहा छ, थाहा छ मलाई। म त्यत्तिकै चलेको छैन, मैले राजाको हियाउ पनि देखेँ, सबै देखेँ। म यहाँका राजादेखि दुबईका राजासम्म परिवारसित भएको मान्छे हो। मलाई त्यो के छ भने देशका प्रधानमन्त्रीदेखि लिएर देशका सबैसँग बसेको मान्छे हो, उभिएको मान्छे हो, खाएको मान्छे हो, सबै कुरा थाहा छ। तपाईँको क्रान्ति भनेको चिज कस्तो हो भन्दाखेरि मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ। क्रान्ति गर्ने बेलामा नि धेरै मान्छेहरू आउँछ, सुरुमा भिड जम्मा हुन्छ, म पनि भन्छ त्यो पनि भन्छ, मानौ मेरो घरमा अटी नअटी भयो एकपल्ट मान्छे। जब क्रान्ति अघि बढ्दै गयो मान्छे भाग्दै गए, कोही झन्डाको पैसा खाने, राष्ट्रवादी कुरा गरेको छ झन्डाको पैसा खाएको छ, राष्ट्रवादी कुरा गरेको छ भेस्टको पैसा खाएको छ, राष्ट्रको लागि कुरा गरेको छ तपाईँको चाहिँ एउटा गाडी लिएर पाँचवटा गाडीको पैसा मागेर। हेर्नुहोस् राष्ट्रवादी, हेर्नुहोस् है यहाँका राष्ट्रवादीहरू, राजावादीहरू, राजावादी राष्ट्रवादी। म राजा आफै राजावादी होइन, राष्ट्रवादी हो। राजा आफै। मैले देखेँ 100वटा मोटरसाइकल लिएर आउनु न भन्यो भने 5 लाख रुपियाँ चाहिन्छ भन्छ। त्यस पछाडि मैले सबै झुन्ड देखेँ। तर मैले के गरिरहेको छु गीताको जस्तो, गीता मेरो गाइडलाइन, गीता मेरो मार्गदर्शन, तिमी त्याग अनि मात्रै प्राप्त हुन्छ भन्ने मैले बुझेको। काम गर्ने, म कामैले जितेर आएको मान्छे। आज पनि म भन्छु मेरो विषयमा कसैले बुझ्छ भने मेरो झापामा गएर बुझ्दा हुन्छ, मेची अञ्चलमा गएर बुझ्दा हुन्छ। त्यस पछाडि कामै मात्रै गरिरहेको। क्रान्ति भन्ने कुरो कस्तो हुन्छ भने तपाईँको अघि भिड हुन्छ, बिचमा गएपछि अघि आउने भिडहरू छ नि साइड लाग्छ, कोही आत्मसमर्पण गर्छ, कोही भाग्छ, कोही गाडी गर्दै हिँड्छ। जब मानव क्रान्ति एक्लै हुन्छ कोही बेलामा, जब क्रान्ति उत्सर्गमा पुगेर विजय हासिल गर्छ नि, अघि भाग्नेहरू आत्मसमर्पण गर्नेहरू क्रान्ति वीर भएर आउँछन् फेरि त्यहाँ आफै अबिर किनेर चाहिँ नि घस्ने। मैले त्यो पनि देखेको छु। अब नाम नल्याउँ, मैले हार गुहार धेरै गरेँ, किनभने फिजिकल छु, मैले हिँडेको बाटो राइट छ भन्ने र सत्यको बाटो म हिँडेको छु भने म आज किन डराउँदिनँ? मलाई केपी ओलीले हाल्न खोजेको नि पटक पटक किन सकेन? मैले भन्छु त म अकबरे छु, मलाई भित्तामा दल पहेँले आउँछ, ढुङ्गामा दल पहेँले आउँछ, फलाममा दल पहेँले आउँछ, अगारमा दल पहेँले आउँछ, अलकत्रामा दल पहेँले आउँछ। किनभने मैले आजसम्म जीवनमा मेरो 83 वर्षको आमा अहिले 84 85 वर्षको हुनुभयो, उहाँलाई साँची राखेर, देवी पाथिभरालाई साँची राखेर मैले के भनेको छु भन्दाखेरि यो व्यवस्था परिवर्तन भयो भने आमा म तपाईँको अनुहार हेर्न आउँछु भनेर पाथिभरा मातालाई भनेर आउने, नभए यो व्यवस्था परिवर्तन भएन भने म तपाईँको अनुहार हेर्न आउँदिनँ भनेर भन्ने मान्छे म हो। त्यति भनेदेखि यता पनि पाथिभरा माताका 3टा मैले चाहिँ मन्दिरहरू बनाइसकेँ। अहिले यो असोजको 24 गते एउटा ताप्लेजुङदेखि मुनि मेरो बुवाहरू जन्मेको ठाउँमा अस्थि मूर्ति पुर्याएको छु, त्यहाँ पनि मैले माताको उद्घाटन गर्दैछु। तर मैले एउटा कुरो के भन्न खोजेको भने अब म तपाईँहरूको अगाडि अब नै परीक्षा दिँदैछु, दुर्गा प्रसाईं के क्यापेबल छैन यो आन्दोलन हाँक्नलाई, छैन भने तपाईँहरू निस्किनुहोस्, म साथ दिन्छु, म साथ दिन्छु। दुर्गा प्रसाईं पढेको छैन हो, तर संसारमा पढेका मान्छे, विज्ञ मान्छे मैले पनि देखेको छु। किनभने पढेका विज्ञ मान्छेलाई मैले काम लगाएर बसेको छु। किनभने थोमस एडिसनले यो जसले बत्ती बाल्यो नि, ऊ ड्रप डाउन क्लासबाट 5 क्लासबाट निकालिएको मान्छे हो यो बत्ती बाल्ने। आइन्स्टाइन पढेका मान्छे रहेन संसारमा। राइट ब्रदरले कति पढेका थियो, हवाईजहाजको आविष्कार गरे। अनि राइट ब्रदरलाई पनि के भन्थ्यो भने बौला नै भन्थ्यो।
थोमस एडिसनलाई पनि बौला नै भन्थे। रत्नाकर भन्ने मान्छे छ नि, मलाई रत्नाकरै सम्झिनुहोस् तपाईँहरू, बाटोमा बसेर लुट्थेँ क्या म। तर रामायण लेखिदिँदैछु, अहिले लेख्दैछु, नेपालको इतिहास, नेपालको भविष्य लेख्दैछु, म वाल्मीकि बन्न सक्छु। त्यसमा मलाई तपाईँहरूको सहयोग चाहियो। होइन भने म भन्दैछु त, होइन भने तपाईँहरू खालि बिहान उठ्यो क्या काम हुँदो रहेछ, कतिको काम छैन नि, गयो युट्युबमा इन्टरभ्यू दियो, यो छैन त्यो छैन छैन, खोइ सुरुवात कहाँ हो, कसले गर्ने? निस्कन मेरो जस्तो, मेरो श्रीमतीको जस्तो खट त। मेरो श्रीमतीले एक दिनमा 2700 जना मान्छेलाई खाना खुवाइसक्यो। अहिले पनि काम गर्ने नोकर्नी जस्तो भएर खटेको छैन दाइ, खेमराज दाइले त देख्नु भएको छ, गएको मान्छेले पुगेको छ। ल त कसका श्रीमतीले 2 दिन भात पकाएर खुवाउँदा रहेछन् आएका मान्छेलाई, हेरौँ त, हेरौँ त। क्रान्ति हाँक्न त्यति सजिलो छैन नि। अनि युट्युबमा यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ। मूल्याङ्कन त्यसरी हुँदैन। आज मैले यो अभियान सुरु गरेको थिएन भने तपाईँहरूलाई म भन्छु, लघुवित्त र सहकारीको कारणले, ब्याङ्कको टर्चरको कारणले मान्छे झुन्डिएर मरेको भन्ने कसैलाई थाहा थिएन नि। इभन केपी ओली मारवाडीको पार्टनर रहेछ भन्ने पनि कसैलाई थाहा थिएन नि। मैले कुरो पुर्याइदिएँ कि पुर्याइदिनँ। अझ मैले एउटा कुरो अस्ति भनेको थिएँ, रामेश्वर थापाको ग्रान्ड डिजाइनमा भएको भन्ने कुरो हिजो केपी ओली र शेरबहादुरले बोले कि बोलेन? दुर्गा प्रसाईं एक महिना अगाडि भनेको कुरा हिजो केपी ओलीले बोल्दैछ। म त उसलाई त प्रधानमन्त्री मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। यो नेतालाई त म नेतै मान्दिनँ, यो संविधानै मान्दिनँ, यो संविधानै मान्दिनँ। किनभने यो व्यवस्था बदल्नलाई यो संविधानै फ्याँक्नुपर्छ। र यिनीहरूलाई मैले भने त तपाईँलाई, मैले के गल्ती गरेँ? त्यो दमकको टावर छ नि, दाइहरूले बुझ्नु होला, दमकबाट 16 किलोमिटर माथि गाउँमा लगेर त्यो कसको इन्ट्रेस्टमा बनाएको छ? खोलाको बगरमा। राज्यको सम्पत्ति भनेको त्यो नीतिगत भ्रष्टाचार हो, त्यसमा किन आवाज उठ्दैन? मैले उठाइदिएँ। यो बुर्ज खलिफामा के गर्छौ, के रोक्छौ, के गर्छौ भनेर मैले देखाइदिएँ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर जनकपुरमा राखेको छ। रेल जम्मा 1 किलोमिटरको हुन्छ, कुद्छ अरे 40 किलोमिटर जम्मा, आउँछ अरे जान्छ अरे 40। के गरेको नाटक ल भन्नुहोस् न। अब पानी जहाजको कुरा गर्छन् केपी ओली नेपालको झन्डा हालेर। मैले हिजै भने तिमीले नेपालको झन्डा हाल्न पाउँदैनौ त्यो पानी जहाजमा, तिमी एमालेको झन्डा हालेर कुदाउ, कहाँ कुदाउनु छ? झापाको अर्ध खोलामा कुदाउनु छ कि बिरिङ खोलामा कुदाउनु छ कि पर रतुवामा कुदाउनु छ कि माईमा कुदाउनु छ कि कुदाउ तिम्रो जहाज, तर नेपालको झन्डा हालेर बेइज्जत गर्न पाउँदैनौ, कम्युनिस्ट हो भनेको मैले कुरा भन्नुभयो। अर्को कुरा हेर्नुहोस्, केपी ओलीले गरे 64 अर्ब दुर्गा प्रसाईले ब्याङ्कको ऋण तिर्नु पर्दैन भने होइन, मैले तिरिरहेको छु। मैले आज मात्रै सिआइसी रिपोर्ट मगाएको छु र आज अहिले मैले ब्याङ्कको स्टेटमेन्ट लिन पठाएको छु, आइपुग्यो भने म देखाइदिउँला। मैले पुस मसान्त आउने पुस मसान्त सुनको ब्याज तिरेको छु। कुरा भन्दा होइन, मैले त जसले तिर्न सक्दैन बाबा, त्यसको गार्जन त सरकार हो नि, त्यसलाई झुन्डिएर मर्न दिनु हुँदैन भने यो कुरा बुझ्नु पर्यो नि। तपाईँको 20 लाखभन्दा मुनिको ऋण भनेको कुरो के हो भन्दा तपाईँहरूले बुझ्नु पर्यो, 20 लाखभन्दा मुनिको ऋण भनेको जम्मा 3 खरब हो दाइ, जम्मा 3 खरब हो। लघुवित्त र सहकारीले लगानी गरेको 6 खरब छ, 6 खरब मध्ये 20 लाखभन्दा मुनिको ऋण 3 खरब हो। 3 खरब मध्ये म पुग्ने पैसा देखाइदिइहाल्छु नि। 64 अर्ब एनसिएलको, 52 अर्ब बिजुलीको हो त्यो दाइ, 52 अर्ब 28 करोड हो। त्यसलाई घटाएर 22मा ल्याइयो, त्यसलाई पनि घटाएर अझ 8 करोडमा ल्याएको छ। 64 र 52ले कति भयो ल दाइ? यति पैसा मात्रै जो युवा सङ्घ किन खनियो भन्दाखेरि सबैभन्दा बढी सहकारीमा एमाले, ब्याङ्कमा एमाले, मारवाडीहरूसँग पार्टनरसिपमा एमाले। त्यसको उदाहरण त सदनमै प्रचण्डले भनेछ, यो बिचौलिया तस्करहरूको सरकार भने, तस्कर भनेको को? रामेश्वर थापा, कोही नाम लिन नसक्ने, कैलाश सिरोया भन्न नसक्ने, फलानु भन्न नसक्ने, नाम भन्दा अब एकछिन नि, यहाँ चोर छ भने को चोर हो त? फलानु खेमराज सेडा चाहिँ चोर हो भनेर भन्न सक्नु पऱ्यो नि त। मैले नाम तोकेर भनेँ, मैले भन्न खोजेको नाम तोकेर भन न, नाम तोकेर नभन्ने क्या।
उहिले हाम्रो बाबुबाजेहरू मधेस झऱ्यो भने यसरी अम्लो देखायो भने अम्लो लाग्छ भनेर गर्थे अरे क्या, गोठले देखाउँथे। त्यस्तो नगरौँ, लडौँ। पहिला सुरेशसँग दुर्गा प्रसाईं लड्छ, के बिगार्छ? म गल्ती गर्दिनँ, मेरो के ल्याउँछ? मलाई केटी लिएर आऊ मैले भनेको छु, म तयार। मेरो राजस्व छानबिन गरेर तयार, अख्तियार छानबिन गरेर तयार, सम्पत्ति शुद्धिकरण छानबिन गरेर तयार, ब्याङ्कको ब्याज तिरेको छैन भने मलाई छानबिन गरेर तयार। म किन आज नडरिकन कुरा सबै खोजेँ, केही पनि भेटेन, त्यही भएर म लडेँ। र तपाईँहरूले के सम्झिनुहोस् भने एक किसिम अब दुर्गा प्रसाईं धेरै बोल्छ भन्ने कुरा आयो। म दायरलाई भन्छु, सबैजना बोलेकै छन् त किन मान्छे पछि आउँदैन? भाषण गरेकै छन्, युट्युबमा बोलेकै छन्, किन मान्छे पछि आउँदैन? अनि मै बोल्दाखेरि चाहिँ किन मान्छेले सुन्नु पर्दैन? आज मै बोल्दाखेरि यही बोलीले हो क्या त्यो भिड आएको। नभएदेखि ख्यामरा दाईको पछि पनि आउँथ्यो होला, हाम्रो परियार दाईको पछि पनि आउँथ्यो होला, थियो नि त यहाँ बोले। ऊ हाम्रो दाई रञ्जन दाई बोलेको बोलै गर्नुहुन्छ, किन आउँछ? त्यो राम डाक्टर साहब पनि बोलेको बोलै गर्छ, किन आउँछ? हेर्नुहोस्, क्रान्तिमा के हुन्छ भन्दाखेरि हिजो काङ्ग्रेसले जहाज फुटेको होइन दाइ, एमाले केपी ओलीले मेरा हजुरबाउ 2021 सालमा मेरा हजुरबाउले झापामा सिनेमा हल बनाएको थियो, त्यो कि थिएन डाक्टर साहब? तपाईँ यहीँ हुनुहुन्छ नि उदाहरण, विष्णुप्रसाद तिवारी। मेरा हजुरबुवाका 6वटा घोडा थिए अरे, 6 किसिमका, जस्तो लुगा लाउनुहुन्थ्यो त्यस्तै घोडा चढाएर हिँड्नुहुन्थ्यो अरे। त्यतिखेर घोडा चल्ने चलन थियो, गाडी थिएन। विष्णुप्रसाद बिमली मेरा मामाहरूले आधी सम्पत्ति त माला सिन्हासँग साइड खेल्दाखेरि सकेछ र पनि अहिले 100 बिघा जग्गा गणेश बिमली, युवराज बिमली त मलाई थाहा छ नि त, नर्थ पोइन्ट सेन्ट जोसेफ पढायो त्यतिखेर, राधाहरूसँगै पढायो। त्यस्ता मान्छेलाई 21 सालमा पहाडबाट आएर झापामा सिनेमा हल बनाउने, ठुल्ठुला धान मिल बनाएर यहाँबाट चामल इन्डिया सप्लाई गर्ने मान्छेहरूलाई यिनीहरूले सामान्ती भनेर घोचेर मारे, भाडा हालेर मार्ने केपी ओलीहरू। आज प्रधानमन्त्रीलाई कसरी भन्न सक्छ? मैले भने ल यो पक्रेर मैले भनिनँ, म फरेको बोर्ड छ लैजाऊ तिमीहरू लट्काऊ, कतिजनालाई लट्काउँछ, घर घरमा दुर्गा प्रसाईं भइसकेको छ। यिनीहरूको कम्युनिस्ट खेलेको होइन दाइ झापामा। तपाईँले अर्को कुरो बुझ्नु भएको छैन, धर्मप्रसाद ढकालको छोरो त्यतिखेर मेडिकल साइन्स नेपालमा हुँदैन थियो। नेपालमा त हिजो अस्ति नै पिएमसी सुरु भएको दाइ, टिचिङ भर्खर सुरु भएको, 1984देखि पढाइ सुरु भएको नेपालमा, टिचिङबाट भर्खर सुरु भएको, डाक्टर साहबहरूलाई थाहा छ। त्यतिखेर धर्मप्रसाद ढकालको छोरो अमेरिकाबाट डक्टर भएर आएको मान्छे जुन दिन आयो त्यही दिन काटेर मारे 128 टुक्रा, 128 टुक्रा गरेको धर्मप्रसाद ढकालको छोरालाई डाक्टर जो नेपालमा सेवा गर्न चाहन्थ्यो अमेरिका पढेर आएको। त्यसरी नेपाली उद्योगपति काटेर यिनीहरू आज मारवाडीसँग कोसँग भन्दा पवन गोल्यान, तुलसीलाल अग्रवाल, साङ्गाई गुरु, गोल्छा, मोतीलाल दुक्कर, कसको पार्टनर केपी ओली सबैजना लगायत आरजु देउपा सबैको पैसा खेलाउनेको आङ छिरिङ, रामेश्वर थापा, कैलाश सिरोहिया। यो 12 तपाईँहरूलाई मैले एउटा कुरा के भन्दैछु भन्दाखेरि मैले त बुझेर भनेको, यो कुरामा तपाईँहरू सिरियस हुनुहोस्। तपाईँ हामी केमा छौँ अहिले तपाईँलाई थाहा छ? हामीले तलमाथि गऱ्यौँ भने र यो मेरो अभियानले हार्यो भने मेरो केही बिग्रिँदैन त। तपाईँहरू बुझ्नुहोस्, मैले अहिले पनि भने म 100 करोड रुपियाँ कमाउने हो साल, मलाई ऋण त्यस्तो ठुलो होइन, 500-600 करोड रुपियाँ पैसा मेरो त नातिले 10 वर्षमा तिर्ला। म त क्यान्सर सर्भाइभर मान्छे हो, कतिखेर जाने हो मलाई थाहा छैन। म त के भन्छु, यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा खुसी म हुन्छु, नेपाली नागरिकहरू मुक्ति हुन्छन्, विदेशमा गएका नेपाली नागरिकहरू यो देशमा फर्किन्छन्। त्यो फर्किने बाटो सुरु भएपछि म थपक्क सिधाले हप्तरमा गएर बस्छु, आनन्दको जिन्दगी बिताउँछु हप्तरमा गएर। मलाई यहाँ प्रधानमन्त्री हुनु छैन, यहाँ देखेँ मैले प्रधानमन्त्रीको हालत, मन्त्रीको हालत देखेँ। त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि आज हामी घुमेर 30 जना नेता हेर्नुहोस्, अहिले यो दसैँमा अब काठमाडौँ खाली हुँदैछ। मैले पोहोर भनेको थिएँ नि, मैले भनेको कुरा पुग्यो पुग्यो होइन? अब यो साल दसैँमा मान्छे जान्छन् नि, फर्केर आउँदैनन् धेरै मान्छे। अब काठमाडौँको नेवार समुदायले नि भात केले खान्छ भन्छु क्या म, घर भाडामा लगाएर खान्थ्यो, भाडामा बस्ने मान्छे छैन। हेर्नु भएको छ नि समस्या। तपाईँहरूले के बुझ्नुहोस् भने नि, कहाँबाट सुरु भयो यो भन्दाखेरि दाइहरूले बुझ्नु होला है फेरि राम्ररी। जुन दिन गोविन्द केसीलाई बोकेर यो सुरु गरियो नि दाइ, जुन दिन गोविन्द केसीलाई बोकेर यहाँ 10+2 भन्दा मेडिकल शिक्षाको नाममा बन्द गरियो नि पढाइ, त्यहीँबाट यो देशमा धमिलो पस्यो। र यो बाटोमा कागजका टोपी लगाएर जति हिँड्यो नि, जति मान्छेहरूले हिँड्यो नि प्रबुद्ध समूह भन्ने, ती सबैले जानेर गरे नजानेर गरे धेरै ठुलो अपराध गरे यो राज्यको लागि। गएको हप्तामा चाहिँ दुईटी चेलीको हत्या भयो अमेरिकामा। गएको हप्तामा चाहिँ जसको यहाँ मध्ये कसैको छोरी रहेछ भने के गर्नु, के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो तपाईँहरू भन्नुहोस् त। मैले दुबईका नि डान्स बारबाट बेचिएका केटीहरू मैले यो ठाउँमा ल्याएको छु 300 भन्दा बढी। आज हाम्रा चेलीहरू दैनिक 100 जना चेली 100 जना जति बेचिएर जान्छ। तपाईँको यहाँबाट कसरी जान्छ? भिजिट भिसामा पठाइदिन्छ। एकजना त्यो छिराको 50,000 लिँदो रहेछ, दिनको 50 लाख 100 जना छिरापछि त्यो टेबिल चेन्ज हुन्छ, गृहमन्त्रीलाई आउँछ त्यहाँ पैसा। पुलिसहरू चुप लागेर बस्छन् उता फर्केर, भिजिट भिसामा जाँदैछ भने उता फर्किन्छ, सबै सेटिङमा जान्छ। तपाईँको त्यहाँ लगेर के गर्छ कुवेतमा पठाउने बेलामा दाइ बिचरा नेपाली बोल्न आउँदैन तिनीहरूलाई, नेपाली लेख्न आउँदैन, अरबिक भाषामा ल्याएर साइन गराएर लिएर जान्छ। चेलीबेटीको आज हालत त्यस्तो छ। अनि त्यो कुरो भनौँ भने दुर्गा प्रसाईले धेर बोल्नु, राम्रो बोल्नेहरू सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाईं यो अभियानलाई 10 पटक दिएर सहयोग गर्न चाहन्छु, तर निस्क खुट्टा टेक्न सक्छु म। टिभीमा मात्रै बोलेर भएन, निस्किनु पर्यो नि। हस्पिटलको पीडा त हामीलाई थाहा छ नि, राणाजीलाई थाहा छ, मेगा हस्पिटल होइन चलाउनु भएको छ, मलाई थाहा छ। अब यसपालिकै कुरो गर्छु म। अब मैले सक्न आएँ, मैले फेरि दाइहरूलाई पढाएँ जस्तो भयो, बल्ल बल्ल एप्लिकेसन आयो। एप्लिकेसन आइसकेपछि मलाई एक दिन यसो सोचेँ होइन, जन्मेदेखि मृत्युसम्म डक्टर चाहिन्छ, जन्मेदेखि मृत्युसम्म बाहुनहरू पनि चाहिन्छ बटुकेहरू, यसलाई अब हिन्दू युनिभर्सिटी बनाउनु पर्यो, यो सबै गाभेर भनेर मैले 160 बिघा जग्गा पनि किनेँ भनेर प्रोसेसमा हालेर अब त्यहाँ मैले के गरेँ भने चिकित्सा, एलोपेथिक चिकित्सालय भयो, आयुर्वेदिक चिकित्सालय भयो, एकातिर पहेँलो लुगा लगाएर बटुकेर हिँड्छन्, एकातिर सेतो लुगा लगाएर डक्टरहरू हिँड्छन्। हाम्रो हिन्दू कल्चर है, जडीबुटीको खानी हाम्रो देश, सबै गरौँ भनेर तपाईँको मैले सबै तयारी गरेर सुरु गरेर 4 दिन अगाडि मेरो वकिललाई कम्पनी रजिस्ट्रार कार्यालयमा मैले पठाएँ होइन, नेपाल हिन्दू विश्वविद्यालय भनेर दर्ता गरेर आऊ भनेर मैले त यो नाम त ब्ल्याक लिस्ट गरेको छ अरे, हिन्दूलाई त ब्ल्याक लिस्ट पो गरेको रहेछ कम्पनी रजिस्ट्रारले। यो नाम राखेर हिन्दू शब्द राखेर आयो भने तिम्रो दर्ता हुँदैन भनेर पठायो। मैले सुप्रिम कोर्टमा मुद्दा हाल्दैछु, हाम्रो पहिचान खोइ त हिन्दू खोइ ल भन्नुहोस्। हाम्रो टोपी, हाम्रो आन्दोलनको भोलिपल्ट चाहिँ दौरा सुरुवाल लगाएर टोपी लगाएर हिँड्ने मान्छेलाई पक्रेर थुने। किल्लोसको नाममा बाटो बनिएछ होइन, क्याप्टन किल्लोसलाई हाम्रो जिजुहरूले खेदेको होइन, जनकपुरदेखि
प्रभु शर्माले, प्रभुराम शर्माले सिन्धुलीमा हो किनलक मार्ग,
पारी गएर मरेको होइन, होइन त्यसको नाममा बाटो बन्यो भनेपछि यो देश के हुँदैछ?
किनलक मार्ग जब वंशी पुलले हराएको, वंशी पुलले हराएको।
24,000 भन्दा बढी यो ठाउँमा क्रिस्चियन चर्चहरू बने, 52 लाख भन्दा बढी क्रिस्चियन छन्। मदरसा र तपाईँको चाहिँ नि मस्जिद सारा गाउँभरि छन्, भएका हाम्रा मन्दिर जति सबै भत्काएर गएका छन्। यो पशुपतिको मन्दिरमा जहिले लडाइँ हुन्छ। यो मन्दिर पनि कुन दिन मारवाडीले लिजमा लिन्छ। तपाईँ हामीले पूजा गर्न जाँदा 5,000 नचढाइकन लाइन लाग्न पाइँदैन। 5,000 चढाएर मात्रै नभए अरूले पाउँदैनन् गरिबले पूजा गर्नलाई। पशुपति पनि मारवाडीले किन्दैछन्, यो सेटिङमा दिन्छन् यिनीहरू। कम्युनिस्ट भनेको र नेपालको काङ्ग्रेस भनेको त के रहेछ भन्दाखेरि नि अरू पार्टीको त कुरै छोडिदिउँ, यो नयाँ पार्टीको त कुरै नगरेर म देखिहाल्नु तपाईँहरूले। अब यिनीहरू के कुरा गर्ने, म यिनीहरूलाई त अब त्यो पार्टी नै भन्दिनँ। यो भएको जुन थियो नि यिनीहरू पुर्खाहरू भनेको, तपाईँहरूलाई म भनौँ 4,000 करोडभन्दा बढी पैसा त तपाईँको दुबईमा आरजु देउपाको छ। नेपालको सबैभन्दा धनी मान्छे आज भन्यो भने आरजु देउपा हो, र दोस्रो धनी भनेको केपी ओली अनि केपी ओलीका कम्पनी हो। तपाईँहरूले अर्को कुरो हुन्छ, त्यो मनी पे भन्ने एउटा हुँदो रहेछ नि सिस्टम, फोन पे पनि के पे भन्ने छ नि, सबै कसको? अजगर अली। अजगर अलीको केपी ओलीको मान्छे, केपी ओलीको IT engineer, उसँग पार्टनरको कैलाश सिरोया, एउटा मिडिया ल्याए भाइ, ठुलो मिडियासँग अब सबै डराउने, के लेख्छ लेख्छ। अर्को रामेश्वर थापा। हाम्रा जम्मै कुरा यी ह्याक गरेर अस्ति मैले एउटा आउने बित्तिकै सार्वजनिक गरेँ नि, 21 लाख मान्छेले लाइसेन्सको पैसा दिएको छ, लाइसेन्स दिएको छैन, नक्कली लाइसेन्स बनाएर बाँड्दैछ। अहिले 1 लाखदेखि 1,20,000सम्म कहाँ पुगेको छ? मैले एक एक पत्ता लगाएको छु। त्यसले गर्दाखेरि हामीले 12 जना मिडिया हेर्नुहोस्, आज यो युट्युब आएको थिएन भने यो जुन छ नि, यो प्रकाश दाहाल लगायत सबैजना यी आनन्ददास जोशी यहाँ भाइहरू आएका छन्, यिनीहरूलाई अहिले यो देश बचाउने हिजो जनयुद्धमा जुन हतियारको काम गरेको थियो, आज यो क्यामेराले काम गरेको छ है। नभए यिनीहरूले यहाँ भिरी त हल्लिनु दिँदैन थिए। कैलाश सिरियाका देख्दाखेरि भाग्छन् मान्छे, म भाग्दिनँ। रामेश्वर थापासँग डराउँछन्, म कि डराउँदिनँ। केपी ओली चाहिँ कोहीसँग नडराएको, कति डर, कति किन डर, डर के आगे जिते भन्ने मान्छे हो, भिडेर हिँडेको छु। त्यसले गर्दाखेरि अहिले हामीलाई के गरिरहेको छ भन्दाखेरि दाइहरूले बुझ्नु होला, 12 भाइ पत्रकार उनीहरूले जे बोलो, मारवाडीहरूले जे गर्छ नि त्यसलाई सही भन्छ होला। कुलमानका पनि कमी कमजोरी होला, अहिले कुलमानको कुरो निकाल्ने बेला भएको छैन नि, तर कुलमानले त पैसा उठाउन खोजेको हो नि त, केपी ओलीको घरको हली त होइन नि त। त्यो 22 अर्ब रुपियाँ पैसा उठाएर त्यो लघुवित्त र सहकारीको ऋण तिर्ने उनीहरूलाई त्यो हाम्रो चेलीबेटीले झुन्डिएर मर्नु पर्दैन, बेचिनु पर्दैन। आज गाउँमा पहिला एकपल्ट तपाईँहरू एनालाइसिस गाउँ जानुहोस् त कस्तो छ। मेरो घरमा दिनको किडनी मात्रै फेलियर भएका दिनका 10 जना आउँछ, छैन किडनी, सुकिरहेछ किडनी भन्छ, रुँदै आउँछ। यसको अवस्थाको कहिले अन्त्य गर्ने? त्यसले गर्दाखेरि म सम्पूर्ण, मैले आज डाक्टर सुन्दरमुनि डाक्टर साहब आउनुहुन्छ, विज्ञ हुनुहुन्थ्यो उहाँ, डाक्टर सुरेन्द्र केसी आउनुहुन्छ, त हेमन्त सेडाईजी आउनुहुन्छ भन्ने मैले सोचेको थिएँ, र पनि ठिक छ, उहाँहरूकोमा पनि पुग्यो कि उहाँहरूले देश हाँक्नु पऱ्यो कि मैले हाँक्नु पऱ्यो कि विज्ञहरूले हाँक्नु पऱ्यो? यो आन्दोलन चाहिँ हाँक्नु पऱ्यो। फेरि देश हाँक्न भनेको होइन, आन्दोलन चाहिँ हाँक्नु पऱ्यो। यो अहिले जुन बाटामा देखिराखेको छ नि भाइ, यो पनि तपाईँहरूले बुझ्नु होला, यो पनि तपाईँहरूले राम्रो बुझ्नु होला, यो पनि खेलै हो,
अन्तर्राष्ट्रिय।
यो पनि खेलै हो। राम्रो बुझेको छु, किनभने मैले बङ्गलादेशको आन्दोलन पनि म गएर हेरेर आएको छु, मैले एनालाइसिस गरेको छु। यसले गर्दाखेरि यो हाम्रो अभियानले जित गर्छ, पोरै जित हुन्थ्यो। यो माइतीघर मण्डलामा भएको थियो भने त्यही दिन खेल देखाइन्थ्यो। अब राम्रै एमाले झमला गरेर बल्खुमा जानु पर्यो, नभए त्यही दिन थाहा हुन्थ्यो। तर त्यसले एउटा कुरो चाहिँ के गर्यो भन्दाखेरि एमालेको अस्तित्व, काङ्ग्रेसको अस्तित्व र तपाईँको माओवादीको अस्तित्व समाप्त चाहिँ गर्यो त्यो आन्दोलनले। र त्यो आन्दोलनले एउटा कुरो के स्थापित गरेको छ भने दाइहरूलाई अक्सफोर्ड एनालाइटिकामा आज मेरो विषयमा अध्ययन गर्नुपर्छ र त्यो आन्दोलनको विषयमा के भन्छ त्यसलाई,
विद्यावारिधि गर्ने मान्छेले थेसिस गर्नुपर्छ।
विद्या भारती गर्ने मान्छेले दुर्गा प्रसाईं एउटा व्यक्तिले चलाएको आन्दोलन र मङ्सिर 7 गतेको त्यसलाई भनेर र यही आन्दोलनको नेतृत्वमा व्यवस्था परिवर्तन हुन्छ भनेर भने। यो व्यवस्था परिवर्तन गरेर यिनीहरूलाई लखेटिन्जेलसम्म हामी एक ठाउँमा आउँ। मेरो दाइहरूलाई अनुरोध छ, म गलत भयो भनेदेखि भन्नुहोस् तपाईँहरूले, दुर्गा प्रसाईं तैँले यो गलत गरिस् भनेर सल्लाह दिनु पर्यो, सल्लाह दिनु पर्यो।
सल्लाह दिनु पर्यो।
ल म गलत छु भने निस्किनुहोस् न त, एकजना निस्किनुहोस्। म तयार छु, मैले भने म 10 करोड रुपियाँ पैसा हाल्छु त्यो आन्दोलनलाई। ल मैले अहिलेसम्म गरेँ, म 10 करोड रुपियाँ हाल्छु, यो देश र नागरिक जोगाउन। होइन भनेदेखि नि टिभीमा मात्रै बोल्ने कामलाई बन्द गर्ने, युट्युबमा मात्रै बोल्ने, अनि फेरि धारणा कस्तो राखेको छ भने केही छैन क्या। अनि त्यही मान्छेलाई मैले राम्रो भनेको छ, त्यही मान्छेलाई मैले नराम्रो भनेको छ, हो चाहिँ के हो के? दुर्गा प्रसाईं गलत हो भने गलत हो, यो कारणले हो, होइन भनेदेखि यसले उठाएको कुरा ठिक हो। दाइ मेरो ठाउँमा नि अरू भएदेखि झुन्डिएर मर्थे, म त बौलाको मात्रै हो। बौलाहरूले नै हो परिवर्तन गर्ने, बौलाहरूले नै हो नि, सज्जनहरूले होइन। आज सज्जनहरूले इतिहास रचेको छैन नि, बौलाहरूले नै इतिहास रचेको छ। पृथ्वीनारायण शाह पनि बौलै हुन्, पृथ्वीनारायण शाह पनि बौलै हुन्। ऊ राजा ज्ञानेन्द्र पढेको धेर पढ्ने भएर त अहिलेसम्म भित्रको भित्रै छन् नि। त्यो ठाउँमा पृथ्वीनारायण शाह हुँदैन, उहिले स्वाट्टै तरवार लिएर मेरा नागरिकहरूलाई भनेर निस्किन्थे, किन निस्किँदैन? पढेको छ धेर, डरै मात्रै देखाइन्छ।
वरिपरिका मान्छे के छन्, सबै डर देखाइदिने विज्ञ छ होइन। अनि सरकार के कुरो बुझ्नु भएन? एउटा न एउटाले आँट गर्दै पर्छ। 1000 माइलको यात्रा नि जिरोबाट सुरु हुन्छ भने जस्तै यो यात्रा मैले सुरु गरिदिएको छ। मलाई साथ दिने नदिने, मैले भने नि, मैले तपाईँहरूलाई टेस्ट गर्न आएको। म फिजिबल छ भने दुर्गा प्रसाईं फिजिबल छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। म त मान्छे मारेर त आएको होइन नि त, मैले त बोलेँ अरे, ल अश्लील बोलेँ अरे, त्यही बोलीमा स्वच्छ अब गर्ने कि मन पराउँछ, अर्ग्यानिक छ।
अर्ग्यानिक छ भाइ, अर्ग्यानिक।
सुबह उठो, भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नारा भनेर। हाम्रो अहिले के भएको छ थाहा छ? सुबह उठ्ने, बिहान उठ्ने, एउटा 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 भेला भएर भिडको एक हिस्सा बन्ने, अनि बेलुका जाने कुरा गर्ने, भिडको एक हिस्सा बन्यो नि त दाइ, एउटा एउटा भेला अनि बेलुका जाने दारू खाने अनि बच्चा पैदा गर्ने भयो काम भएको छ, अरू कुरा केही छैन। अनि किन त्यो भयो भन्दाखेरि तपाईँको मैले भने भित्रको आत्मा इन्सान मरेको छ, भित्रको इन्सानलाई जगाउनुहोस्, तपाईँहरू जगाइदिनुहोस्, आजदेखि बोलिदिनुहोस्। दुर्गा प्रसाईं बौलै सही, रत्नाकर पनि बौलै थियो, डाकै थियो। फुलनदेवीको जति पनि काम गरेन हो त यिनीहरूले, फुलनदेवी डाका थियो नि, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्ने। आज केपी ओली फटाएर छ भन्ने कुरो मैले कुरो पुर्याएको हो नि त दाइ। डाक्टर साहब, नभए केपी ओलीलाई फेसबुकमा कस्तो राम्रो I love KP बा भन्दै आज भन्छन्, अहिले त आजको आजै आउँछ नि त। अहिले त एमालेका मान्छे के भन्छन् तपाईँलाई थाहा छ दाइ? तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो भनेर सोध्यो भने अस्ति त्यस्तै यस्तैमा थियौँ, के भन्नुभयो पार्टीको नाम त भन्नु न भन्नु भन्नु, एमालेमा थिएँ, त्यस्तै गाउँ कमिटीतिर थिएँ, उनीहरूले सकेको रहेछ नि भन्छ। ल बुझ्नु भएन? मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर चाइनाको बोर्डरदेखि तल बिहारको बोर्डरसम्म तपाईँको मैले हेरेँ र मैले मेरो भिजन त्यहाँ लेखेको छु। अझै नपुगेको गरौँला, तपाईँहरूले हेरिदिनु होला, पढिदिनु होला। मैले के भनेको, म अब ट्विस्ट कुरा एक दुईवटा कुरा भन्छु। मेरो के हो, लिपिले लिम्पियाधुरा कालापानी, र तपाईँहरू यतिको प्रबुद्ध समूह हुनुहुन्छ। हाम्रो देश हो, हाम्रो देश हो, हामीले भने पनि छ, होइन भन्दैन, केपी ओलीको जस्तो नाटक गर्दैन। तर लिम्पियाधुरा लिपुलेख कालापानी भारतलाई मानसरोवर जानलाई बाटो चाहिन्छ भने त्यो हामी कलकत्ता जाने, बन्दरगाह जाने बाटो गिभ एन्ड टेक हुन्छ कि हुँदैन? विन विन सिचुएसनमा ल तपाईँहरू भन्नुहोस् त, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यो सम्झौता गर्दा टुँडी खेलमा भारतका सम्माननीय प्रधानमन्त्रीसँग बसेर गर्ने हो, किन बन्द कोठामा गर्ने? अर्को जुन यस्तो यस्तो पसेको छ नि हाम्रो सीमा, यसलाई सिधा गरौँ, तिमीहरूको परेको तिमीहरू राख, भारत हाम्रो परेको भारत हामी राख्छौँ, आजदेखि किल्ला गाडौँ नचलाउँ, त्यो ठिक छ कि छैन? ठिक छ कि छैन? छिमेकीसँग जहिले लडाइँ गर्ने। अर्को कुरा ल डाक्टर साहब, तपाईँको वेस्ट बङ्गालदेखि उता मात्रै छ नि, मणिपुर, आसाम, गुवाहाटी, मिजोरम, तपाईँको चाहिँ बर्मादेखि यताको उसमा त 40 करोड पपुलेसन रहेछ, 5वटा स्टेट रहेछ। हामीले के भनेको भने मेची तपाईँ लानुहोस्, तपाईँलाई पानी चाहिन्छ, अब संसारको सबैभन्दा ठुलो देश तपाईँहरू शक्तिशाली बन्नुहुँदैछ, 2 अरब पपुलेसन हुने बित्तिकै आज हेर्नुहोस् त्यस्तो राष्ट्रसँग हामी मिलेर गर्नुपर्ने। हेर्नुहोस् हामी कति भाग्यमानी हौँ, सालको 5 करोड मात्रै इन्डियनहरूलाई यहाँ भित्र आएदेखि नि हामीलाई दोकान चलाएरै खाना पुग्थ्यो। आज नेपाल आउने वातावरण छैन मान्छेको। तपाईँको त्यो 40वटा देशको त्यो स्टेटको 40 करोड मान्छे एउटा 6 लेनको बाटो बनाइदिनुहोस्, यताबाट दिल्ली जानलाई सजिलो बनाएर त्यो बाटोमा हिँडेको टोल ट्याक्स छ नि, अघि हाम्रो श्रीराम कण्डेलजीले भन्नुभयो, म अस्ति काँकरभिट्टाबाट दिल्ली जाँदाखेरि तपाईँको झन्डै 16,000 आइसिदिने, पुग्न चाहिँ तपाईँको 1600 किलोमिटर बाटो, झन्डै 10 घन्टामा पुग्यौँ होला होइन हामी, 10 घन्टामा पुग्यौँ, झन्डै 16,000 17,000 कति 20,000 आइसी कति दिने भनेपछि त्यति पैसा उठ्दो रहेछ नि। भनेपछि पूर्व मेचीदेखि धनगढीसम्म चाहिँ नि त्यतातिरको मान्छे हिँड्दै पर्यटक मार्ग हिन्दू मार्ग बनाएर त्यसलाई बनाउँ र त्यहाँबाट उठेको टोल ट्याक्सले त हामीलाई त पुग्छ र उनीहरूलाई चाहिएको पानी हो, पानी लैजाऊ, हामीलाई सहयोग गर, अब हामी मिलेर जाउँ भनेर भन्न नसक्ने यिनीहरू जाने भित्र पैसो लिने सम्झौता गर्ने, पैसो लिने सम्झौता गर्ने, अनि दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै सबै कुरा दिइसक्यो।
अब त केही पनि छैन त, युवा जति सबै बाहिर गइसके, 30 लाख महिलाले यो साल बच्चा पाएन, अब स्कुल खाली हुँदैछ। हिजो अस्ति डाक्टर साहब हामी बच्चामा हुर्केका बेलामा लिचीका भेटमा 25-30 जना हुन्थ्यो होइन डाक्टर साहब, भालेजुलाई खेल्नु। अहिले 25-30 जना भयो भने किन्डर हाउस खोले आउँछ। कहाँ लिचीका फेदमा बच्चा छन् अहिले? छन् आफ्ना फेदमा छैन नि। 30-35 जना भेटायो भने त किन्डर हाउस खोले आउँछ, बिजनेस
35 जना पनि चाहिँदैन।
चाहिँदैन। अनि त्यसले गर्दाखेरि हामी कहाँ पुगेका छौँ? त्यसले गर्दाखेरि मेरा यी नै कुरा हो, छिमेकीसँग पनि राम्रो व्यवहार गर्नु। हामीलाई अमेरिकाले नाका गर्दा के बिग्रिन्छ? कसैलाई अमेरिकाको माया छ भने जानु नि अमेरिका गएर बस्नु, के बिग्रिन्छ? चाइनाले नाका गर्दा के बिग्रिन्छ हामी? तर हामीलाई जहाँ सजिलो छ त्यहाँ त कमसेकम मिलेर जाउँ। कहिले आएर बिआरआई पास गरिदिने, कहिले एमसिसी पास गर्ने, पैसा लिएर कि खुल्ला मनले गर नि त, बिआरआई पास गर्छौ पैसा नलिकन पास गर्छ। मैले दाइ यो सुरुमा डाक्टर साहबलाई यो एयरपोर्ट बनाउँदाखेरि मैले भनेको, यो एयरपोर्ट नबनाऊ है यो घाँडा हुन्छ भनेर भने। हेर्नुहोस् दिनको अहिले त्यो एयरपोर्टको खर्च झन्डै झन्डै ब्याज र गर्दा दिनको 30 लाख रुपियाँ छ, दिनको 4 लाख मात्रै उठ्छ पैसा। त्यो सक्यो कि सकिएन?
बिजुलीको पैसा तिर्नु पुग्दैन।
बिजुलीको पैसा तिर्न पुग्दैन। अनि केपी ओली के भन्छन् थाहा छ? अब अलिकति सकिहालेँ डाक्टर साहबलाई अल्छी लागेको दाजुलाई।
यता छ
यता छ। केपी ओली के भन्छ भने समृद्ध नेपाल सुखी नेपालीहरू जम्मा बालुवाटारबाट 26 किलोमिटर दाजु त्यो डाक्टर साहब यो के अरे धुलीखेल हेलिकप्टरमा जाँदैन, यो तलको बाटो गइसक्नु छैन।
डाक्टर साहब।
ठुला एरावत हात्ती हाल्यो भने पनि त्यो बाटो खाल्डो पुरिँदैन, त्यस्तो खाल्डो छ। केपी ओलीलाई एकपल्ट महेन्द्र जीपमा छ नि दाइ, 1965 मोडलको उहिलेको महेन्द्र जीप ल्याएर हालेर तल उसमा पुर्याएर ल्याउँदा दाइ गटङडङ पारेर डाक्टर साहब यो तल मुङलिङ पुर्याएर ल्याउँदा पराण त्याग भएको हुन्छ कि हुँदैन?
प्राण त्याग भइसक्यो।
26 किलोमिटर बाटोलाई उसले हेलिकप्टर युज गर्यो भनेपछि हैसियत के भएको छ? अनि समृद्ध नेपाल सुखी नेपालीका नारा लगाएर आफ्ना झोलेलाई ताली बजाउन लगाएर अनि मारवाडीको पार्टनरसिप गरेर कहिलेसम्म बाँच्ने हो? यो कुरालाई तपाईँहरूले चिरफार, दुर्गा प्रसाईं भिजिबल छ, दुर्गा प्रसाईं भिजिबल छ, यो आन्दोलन हामी साथ दिन्छौँ भन्नु पर्यो। होइन दुर्गा प्रसाईं म ब्याक हो भनेर भन्नुहुन्छ भने एउटा स्पेसल मान्छे निकाल्नुहोस्, म त्यसलाई गएर म ट्याक्कसितले माला लगाइदिन्छु। 10 करोड रुपियाँ मैले यहाँ बोलेँ, म भोलि नै नामजारी गरिदिन्छु, मान्छे निकाल्नु भोलि नै। म त्यो भन्दै यो देश बचाउँ, नागरिक बचाउँ, मारवाडीहरू बचाउने हाम्रो काम छैन। र यो 16 परिवार मारवाडी हामीले लखेटेनौँ भने हाम्रा दिदीबहिनी दाजुभाइ सबै दास हुनेछ,
त्यो देशै रहँदैन।
देशै रहँदैन। त्यसरी ठ्याक्कै तपाईँको चाहिँ के भएको छ भने ब्रिटिसहरू जसरी व्यापार गर्न आएका थिए नि, यो 16 परिवारले त्यसरी कब्जा गरेको छ। हेर्नुहोस्, लघुवित्त सहकारी bank, finance development bank, rating bank, rating गर्ने कम्पनी, इन्सुरेन्स, रिइन्सुरेन्स, अझ तपाईँको के गरेको छ तपाईँले बुझ्नु भएको छ? यो आइपिओ जारी गर्ने कम्पनी पनि उनीहरूले नि लिइसके, प्राइभेट कम्पनी दिँदैछ अहिले। कुरो बुझ्नुभयो? यति भइसकेपछि अब फेरि हाम्रा नेपालीलाई सेयर चाहिन्छ, डुब्ने गरेको कम्पनीको सेयर लिएर नि डाक्टर साहब सबैको हातमा भएर कागज मात्रै हुन्छ,
माडे भाग्दैछ।
माडे भाग्दैछ। 20,000 करोड छ दाइ उसको डाक्टर साहब, उसको पवन कल्याणको 10,000 करोड, तुलसीलाल अग्रवालको 20,000 करोड छ दुबईमा। कुरो बुझ्नु भएन? अब अर्को त के हिसाब किताब राज, मैले भने त राजेन्द्र खेतान भागिसक्यो, सबै बेचिसक्यो। सिपी खेतान उहिले गएको, पिपी खेतान उहिले गएको। उनीहरूले के गर्छ भने जहाँ बस्दा पनि एनालाइसिस गर्ने मान्छे राख्छ। अब यो देशबाट रस आउँदैन भनेपछि नि ट्वाक अनि साइड हुँदै हुँदै उनीहरू मारवाडीको देश हुँदैन, यिनीहरूले पनि त्यसै भन्छ, मारवाडीको देश हुँदैन भन्छ उनीहरूले। उनीहरू पनि वाक्क भएको छ।